इन्द्रेणी।
हजुर।
आँसु झारिरहनु भएको छ एकहोरो, मलाई बचाइदिनुहोस् भन्नुभएको होला सायद, यो शब्द त्यस्तै लाग्छ।
जसरी पनि मलाई बचाइदिनु पर्यो। मेरो सानो सानो बच्चाहरू छन्, बिजोग छन् हजुर, केही पनि छैन मेरो।
मेरो खाने घाँस ओढ्ने ओछ्याउने लत्ता कपडा नि अर्काले दिन्छ हजुर।
मृगौला बेचेर मैले 1.5 लाख रुपियाँ ऋण तिरेर 4 लाख रुपियाँ चाहिँ मैले बाबुको खातामा राख्छु भन्दाखेरि डाक्टरले चाहिँ तपाईँको मृगौला झिकेपछि होस आउँदैन भनेपछि मैले मृगौला झिक्न चाहिनँ।
म एकदमै नाजुक अवस्थामा पुगिसकेपछि हजुरहरूसँग हात फैलाउन आएको हो, नत्र म आउने थिइनँ।
विभिन्न पीडितको लागि दिनुहोला भनी विभिन्न समयमा इन्द्रेणी मार्फत प्राप्त भएको रकमबाट आजको बिरामीको लागि मिति 2077 साल 10 महिना 30 गतेको विवरण यस प्रकार छ। नन्दलाल आचार्य अमेरिकाको लुइसभिल केन्टकीबाट श्रीमती हरिमाया आचार्यको जन्मदिनको अवसरमा रु 23,363 पठाउनु भएकोमा रु 3,363 इन्द्रेणीको लागि, रु 10,000 आरोस अपरकोटीको लागि र बाँकी रु 10,000 दुईजना पीडितलाई 5-5 हजारका दरले दिनुहोला भन्नुभएकोले आज ल्याएका छौँ। पृथ्वीमान मगर 92 वर्ष र हरिमाया मगर 82 वर्ष, भुटान गेलेफू बेलदागी 1, हाल कोलोराडो अमेरिकाबाट छोरा ब्रिजबहादुर मगर मार्फत रु 1,28,856 पठाउनु भएकोमा जसमा रु 4,000 गौशालाको लागि राखेर रु 50,000 इन्द्रेणी व्यवस्थापनको लागि रु 74,856 विभिन्न दुखी पीडितहरूलाई दिनुहोला भन्नुभएकोले आज ल्याएका छौँ। गोमादेवी दाहाल, वेदानिधि उप्रेती लगायतले अमेरिकाबाट पठाएको रकमको विवरण यस प्रकार छ। गोमादेवी दाहाल र वेदनिधि उप्रेती कोलम्बसबाट इन्द्रेणी व्यवस्थापनको लागि रु 10,079 र दुखी पीडितको लागि रु 10,000 आफ्नो एनिभर्सरी मनाउनुको सट्टा पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। 3 जनवरी 2021 गोमादेवी दाहाल र वेदनिधि उप्रेतीको छोरी आहाना उप्रेती 2 वर्ष पुगेको अवसरमा रु 15,000 बालगृहको लागि कापी किन्न भन्नुभएकोले रुकुम बालगृहको लागि दिन राखेका छौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी अमेरिका ओहायो कोलम्बसबाट मनमाया खतिवडाको तर्फबाट स्वर्गीय पिता बिनुप्रसाद अधिकारी र माता यशोदामाया अधिकारीको आत्मा शान्तिको लागि रु 15,000 वृद्धाश्रमको लागि, साथै मनमायाको श्रीमान स्वर्गीय बलबहादुर खतिवडाको आत्मा शान्तिको लागि 58औँ जन्मदिनको अवसरमा समेत रु 5,500 अन्य पीडितको लागि र रु 2,000 कृष्ण बजगाईको लागि भन्नुभएकोले हस्तान्तरण गरिसकेका छौँ भने पीडितको लागि भनेको रु 15,500 आज ल्याएका छौँ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी दीपक आले मगर काभ्रे पलाञ्चोक सागा 5 सरस्वती तार हाल कतारबाट श्रीमती निर्माया आले मगर, आमा रूपा आले मगर, छोरा दिपेन्द्र र छोरी दिपा आले मगर सहित सपरिवारको तर्फबाट रु 49,817 पठाउनु भएकोमा रु 5,000 इन्द्रेणीको लागि राखेर रु 44,817 रुपियाँ विभिन्न पीडितको लागि भन्नुभएकोले रु 14,870 मिति 2077 साल 10 महिना 8 गते बाँडेर बाँकी रु 30,000 आज ल्याएका छौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी जयनारायण भण्डारीको 75 वर्ष र भवानी माया भण्डारीको 66 वर्षको जन्मदिनको अवसरमा भुटान कालीखोला हाल रेनोल्ड्सबर्ग ओहायो अमेरिकाबाट विवेक भण्डारीले रु 23,194 रुपियाँ पठाउनु भएकोमा रु 5,000 इन्द्रेणीको लागि राखेर रु 18,194 पीडितको लागि दिनु भन्नुभएकोले रु 8,194 मिति 2077 साल 10 महिना 8 गते बाँडेर बाँकी रकम रु 10,000 आज ल्याएका छौँ। त्यसै गरी गङ्गीमाया भट्टराई, ओम भट्टराई, छोराहरू लोक गोपाल र चेतन भट्टराई, बुहारीहरू देवी जानुका र पूजा भट्टराई, छोरीहरू पूर्णिमाया र मेनुका सहित सपरिवारले भुटान कालीखोला नेपाल पत्थरी क्याम्प हाल अमेरिकाको नर्थ डाकाटा ग्रेनफर्डबाट रु 58,425 रुपियाँ पठाउनु भएकोमा नेपाल स्नेकाको लागि र गौशालाको लागि रु 10,000 दिएर बाँकी रु 38,425 पीडितको लागि दिनु भन्नुभएकाले रु 18,425 रुपियाँ मिति 2077 साल 10 महिना 8 गते बाँडेर बाँकी रु 20,000 आज ल्याएका छौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी रामलाल आचार्य, बुबा भोलानाथ आचार्य, श्रीमती तिलामाया आचार्य, छोराहरू गणेश सागर र धीरेन आचार्य, भुटान साम्सी नेपाल शनेश्वरी क्याम्प हाल पेन्सिल्भेनिया अमेरिकाबाट रु 2,27,700 रुपियाँ पठाउनु भएकोमा रु 7,700 इन्द्रेणी व्यवस्थापनको लागि र रु 1,51,000 इन्द्रेणीको नयाँ स्टुडियो निर्माणको लागि र रु 10,000 छत्रसाई र रबिना बसेललाई धोबी बगर बोलको गीत गाए बापत पुरस्कार स्वरूप रु 5-5 हजार दिनुहोला र कृष्ण गन्धर्वलाई रु 5,000 र बाँकी रु 4,000 र चार बालिका आयुषा, रबिना, जिया, एकतिनालाई 1-1 हजार दिनुहोला भन्नुभएको छ। रु 50,000 10 जना पीडितलाई 5-5 हजारका दरले दिनुहोला भन्नुभएकोले रु 10,000 मिति 2077 साल 10 महिना 8 गते बाँडेर बाँकी रु 40,000 आज ल्याएका छौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी शिवजङ हमाल धादिङ हाल काठमाडौँ तारकेश्वरबाट आफ्नो 84औं जन्मदिनको अवसरमा रु 21,000 साथै स्वर्गीय बुबा पदमराज मुवा ज्ञानेन्द्र कुमारी र श्रीमती मनुकुमारीको आत्मा शान्तिको कामना गर्दै रु 1,00,084 रुपियाँ हस्तान्तरण गर्नुभएकोमा रु 21,000 धुनु सुन्तलीको लागि र रु 10,000 इन्द्रेणीको लागि र 5,000 गौशालाको लागि र बाँकी रकम रु 64,084 रुपियाँ पीडितको लागि दिनु भन्नुभएकोले उक्त रकमबाट आज रु 34,084 मिति 2077 साल 10 महिना 8 गते बाँडेर बाँकी रु 30,000 आज ल्याएका छौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी जितबहादुर भारती सिन्धुपाल्चोक र अमेरिकामा रहने सपरिवारबाट पनातीको जन्मदिनको अवसरमा रु 80,000 पठाउनु भएकोमा जसमा 10,000 इन्द्रेणीको लागि, रु 10,000 धुर्मु सुन्तलीको लागि र 50,000 विभिन्न पीडितको लागि भने बाँकी रु 10,000 सोही दिन सिन्धुपाल्चोककी मृगौला पीडित लीला कुमारी थापालाई हस्तान्तरण गरेका छौँ। 50,000 आज ल्याएका छौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। रिता गुरुङ र शोभित गुरुङ अमेरिकाबाट हङकङमा बस्ने आमा बुवा नक्कल बहादुर गुरुङ र डुकुमाया गुरुङको 41औं वैवाहिक वर्षगाँठको उपलक्ष्यमा रु 1,20,000 हस्तान्तरण गर्नुभएकोमा इन्द्रेणी नयाँ स्टुडियो निर्माणको लागि गौशाला महावीर पुन स्नेहकाक मोहन बस्नेतले मुद्दा उठाएको दुवै हात नभएको 4 महिनाको बच्चाको लागि रु 10-10 हजार र बाँकी रु 70,000 विभिन्न पीडितको लागि दिनुहोला भन्नुभएको छ। उक्त रकम आज यी विभिन्न पीडितको लागि ल्याएका छौँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आज हामीले जम्मा रु 3,50,356 रुपियाँ ल्याएका थियौँ। नमस्कार। देश तथा विदेशमा जुन ठाउँमा रहेर इन्द्रेणी कार्यक्रम हेर्दै हुनुहुन्छ हजुरहरू सम्पूर्णलाई इन्द्रेणी कार्यक्रममा स्वागत छ। र आज पनि हामी विभिन्न समस्यामा परेका बिरामीहरूलाई हजुरहरूले नै देश तथा विदेशबाट खाइ नखाइ गरेर पठाउनु भएको रकम हामीले बिरामीहरूको लागि लिएर आएका छौँ र यो कार्यक्रम चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। मेरो छेउमा एकजना बिरामी आइपुग्नु भएको छ इन्द्रेणीमा। नमस्कार बहिनी, हजुरको नाम,
नमस्ते। सन्जिता रम्तेल, मेलम्चीबाट।
कहाँदेखि आउनुभएको अनि हजुरको समस्या चाहिँ?
पत्थरी भएको
पत्थरी। कति भयो त पत्थरी भएको?
3-4 महिना भइसक्यो।
अनि पत्थरीको त अलि धेरै पानीहरू खाएपछि आफै पत्थर चाहिँ हराउँदै जान्छ भन्ने सुनिन्छ नि, के गर्नुभएको छ हजुरले चाहिँ?
पानी खाएको अनि हुँदैन रे, हस्पिटल पनि गएको, एकदम धेरै पित्त थैलीमा एकदम धेरै अटाइ नअटाइ छ रे भन्नुभयो। अपरेसन नगरी हुँदैन रे। धुलीखेलमा पनि गएको, 60-70 हजार ऋण गरेर त्यही पनि त्यत्तिकै सिद्धियो। अपरेसन गरायो भनेर नगरेको रहेछ क्यारे। फेरि आन्ध्रामा थियो, त्यो आन्ध्राको गयो भनेर अलि बिसो भएको थियो। अनि 2 हप्ता नभई फेरि त्यस्तै दुख्न थाल्यो। अनि अलिअलि ऋण गरेर यता आएको। अनि यता हस्पिटलमा फेरि जचाएर भिडियो एक्सरे गर्दा आन्ध्रामा फेरि देखायो। अनि पित्त थैलीमा नि एकदम धेरै छ, अपरेसन गर्नुपर्छ भन्यो। आर्थिक अवस्था नि धेरै कमजोर भएको कारणले पैसा पनि पुगेन। अनि सबै ऋण गरेर लिएर आएको अलिअलि थियो, त्यो पनि सबै सक्यो। हिजो त्यही भएर डिस्चार्ज गरिदिनु भयो। एक हप्तापछि पैसा खोजेर आउनु भन्नुभएको छ। श्रीमान पनि गाउँमा हिजो डिस्चार्ज गरेर आज खोज्न जानुभएको। हामी दलित जाति भएर कसैले नि पत्याउनु भएन भन्दै हुनुहुन्थ्यो।
धेरै समस्या छ। अब लगत्तै एक हप्तापछि चाहिँ अपरेसन गर्नुपर्ने अनि पैसा नभएको कारणले चाहिँ हस्पिटलबाट डिस्चार्ज गरिदिइसक्नुभयो।
हजुर, बच्चा पनि छ, धेरै समस्या पऱ्यो। अलि आर्थिक सहयोग गरिदिनुहुन्छ कि भनेर आएको। कृपया मलाई सहयोग गरिदिनु होला। मेरो आर्थिक अवस्था नि धेरै कमजोर छ, मेरो केही पनि छैन। म मेरो छोरीको लागि भए पनि बाँच्नै पर्यो। प्लिज सहयोग गरिदिनु होला सबैले मलाई, त्यही भन्न चाहन्छु।
बच्चा कति महिनाको भयो?
2 महिना भयो।
उहाँ चाहिँ को हुनुहुन्छ?
उहाँ त्यही गाउँको चिनेको आन्टी।
दर्शकबिनहरू, हजुरहरूले बहिनीको समस्या सुनिसक्नु भएको छ। 2 महिनाको सानो बच्चा छ र म एकदमै बिरामी भएँ, मेरो पित्त थैलीमा पत्थर छ र यो पत्थर निकाल्नको लागि चाहिँ 60-70 हजार चाहिन्छ र 60-70 हजार पनि हामीसँग नभएको कारणले ऋण काट्दा पनि कसैले पत्याउनु भएन, हामी दलित जाति भएर होला भन्नुहुन्छ। तर त्यस्तो चाहिँ नसोच्नु होला हजुरले, होइन? हजुरको यो समस्या हेर्नु भएको छ र हेर्दै हुनुहुन्छ, उहाँहरूले जति सक्नुहुन्छ सहयोग गरिदिनु होला भन्न चाहन्छु मैले। र आज भने हामी हजुरको लागि चाहिँ देश तथा विदेशबाट नै पठाउनु भएको जो दुखी छ, जो बिरामी छ उहाँलाई दिनुहोला भन्नुभएको रकममध्ये हामीले चाहिँ हजुरको लागि 10,000 छुट्याएर ल्याएका छौँ। यो रकमले चाहिँ हजुरलाई अपरेसन गर्न त पुग्दैन, तर पनि अपरेसन गर्नको लागि थपथाप गर्नुहोला है त बहिनी।
यति भए नि सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
दर्शकबिनहरू, फेरि पनि एकजना बिरामी आइपुग्नु भएको छ, म उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु। नमस्कार दिदी, हजुरको नाम?
नमस्कार, मेरो रसिका चेपाङ, म धादिङदेखि।
कहाँदेखि आउनुभएको? हजुरको समस्या चाहिँ?
मेरो बच्चाको अपरेसनको लागि आएको थियो अनि अस्ति अपरेसन गर्यो अनि अस्ति गएर आयो फेरि हस्पिटलबाट। अनि खास त पहिला निमोनिया भएको नि, सास फेर्न गाह्रो भयो अनि उसको सासको प्रब्लमको लागि अनि अपरेसन गरेको थियो।
हजुरको बच्चालाई चाहिँ के भएको? निमोनियाको नि अपरेसन हुँदो रहेछ?
त्यो जालीले भर्या रहेछ, मेसिनमा राखे भएर, अनि त्यही भएर जालीले गर्दाखेरि सास आउन नसकेर अनि अपरेसन गरे।
नमस्कार दाजु।
नमस्ते। आर्थिकको धेरै कमी भएको कारणले अनि अझै उपचार गरिराख्नुपर्छ अनि 2-3 महिनामा फलोअपको लागि आइरहनुपर्छ भन्नुभएको छ डाक्टर साहबहरूले। अनि त्यसपछि अनि हामी चाहिँ आइरहेको थियौँ। अनि आउँदा आउँदै फेरि हाम्रो चाहिँ आर्थिकको धेरै कमजोरी भएको कारणले नै भन्ने बेलामा आउन नि नसकिने जस्तो अवस्था भएको कारणले अनि यहाँ हाम्रो यो अफिसमा फोन गरेर केही सुझाव लिएको थिएँ मैले। अनि त्यही कारण यहाँ सरले बोलाउनु भएको थियो।
अब बच्चा सानो रहेछ र बिरामी रहेछ, हस्पिटल आइरहनु पर्ने रहेछ, के भन्न चाहनुहुन्छ त?
देश तथा विदेशको सबै हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने सानो सहयोग गरिदिनुहुन्छ कि भन्ने आशा राखेका छु। दाजुभाइ दिदीबहिनीहरूलाई त्यही भन्न चाहन्छु।
हजुरहरूले यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने उहाँहरूको समस्या सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ, हजुरहरूले जति सक्नुहुन्छ सहयोग गरिदिनु होला भन्न चाहन्छु। देश तथा विदेशबाट पठाउनु भएको जो दुखी छ, जो अलि बढी बिरामी छ उहाँहरूलाई नै दिनुहोला भन्नुभएको रकममध्ये हामीले आज 10,000 छुट्याएका छौँ उहाँको लागि र यो 10,000 लगेर चाहिँ आफ्नो नानीको लागि चाहिँ उपचारमा खर्च गर्नुहोला भन्न चाहन्छौँ।
गरिब दिनदुखीहरूलाई सहायता गर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुरको मोबाइल नम्बर भनिदिनुहोस् न, हजुरलाई कसैले सहयोग गर्न चाहनुभयो भने हजुरलाई फोन गर्न सक्नुहुनेछ।
9863 20 95 98।
नमस्कार बुवा, हजुरको नाम?
नमस्कार। बिर्खबहादुर बुढथोकी।
बिर्खबहादुर बुढाथोकी।
हजुर, म चरीकोटदेखि।
कहाँदेखि आउनुभयो?
म बिरामी भएर यस्तो थोरै थोरै काम गरेँ, मुटुको रोग भएर अनि
के भयो हजुरलाई चाहिँ, के रोग लाग्यो?
यो मुटुकोमा रोग भएर अनि यसो सहयोग हुन्छ कि भनेर अनि
अनि कसले लिएर आउनुभयो त हजुरलाई यहाँ?
म एक्लै आएको हुँ।
एक्लै आउनुभएको। अनि अहिले चाहिँ यहाँ कहाँ बसिरहनु भएको छ?
यहाँ पर गाउँको छोरी पर्ने छ, अनि छोरी कहाँमा
अनि अहिले उपचार गराइरहनु भएको छ?
उपचार गरिरहेको,
अनि के भन्न चाहनुहुन्छ त देश तथा विदेशमा बस्नुहुने दर्शकहरूलाई?
सहयोग पाउँछु कि केही भनेर यसो आएको। हजुर,
अनि घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा सानो छोरो र छोरी छ एउटा, छोरो अपाङ्ग छ।
छोराछोरीले हेर्दैनन् हजुरलाई?
अब उनीहरूलाई हेर्नुपर्ने यसो केही छैन, यसो बनीबुतो गरेर खान्छन्।
उपचार गर्न गाह्रो भयो अनि त्यही भएर आउनुभएको इन्द्रेणीमा।
हजुर,
दर्शकबिनहरू, हजुरहरूले उहाँ बुवाको समस्या सुनिसक्नु भएको छ र हामीले उहाँको लागि चाहिँ देश तथा विदेशबाट नै हजुरहरूले खाइ नखाइ गरेर पठाउनु भएको रकममध्ये हामीले उहाँको लागि चाहिँ 10,000 छुट्याएका छौँ।
धन्यवाद दिन चाहन्छु।
नमस्ते दाजु, हजुरको नाम भनिदिनु न दाजु।
नमस्ते, मेरो नाम केशव परियार। म सबभन्दा बुढी सेनाले।
नमस्कार दिदी।
नमस्कार दिदीबहिनी भाइ बहिनी सबैलाई। मेरो एकदम आर्थिक अवस्था एकदम कमजोर भएकोले मेरो कमाउने मान्छे कोही छैनन्। त्यही एउटा बुढा मात्रै हो, पहिला एकजना बुढा मात्रै हो, दुईवटा छोरी मात्रै छन् है, अरू कोही छैनन्। अहिले 3 वर्ष भयो बिरामी भएको। अनि गाउँघरको मान्छेले नि सहयोग त अलिअलि गरेको हो, अलिअलि गर्दा गर्दा ठ्याक्कै 3 वर्ष भयो बिरामी भएको। मैले केही सिप नलाएर केही गर्नु नसकेर अनि हजुरहरूले सम्झेको इन्द्रेणी एकदम मैले पहिल्यैदेखि सम्झिरहेको थिएँ होइन। अनि अहिले पनि यो बिरामी भएदेखि सम्झेको छैन, भैँचाले गएदेखिको बिरामी हुनुभएको।
पैसा गएको त्यो 50,000 पैसा पनि लिएको हो। 50,000 पैसा लिएको दिनमा त बेलुकै हस्पिटल लानु परेको। अनि त्यही किडनी दुइटै फेल भएको भएर अनि फेरि हजुरहरूलाई सम्झेर अनि सबैजनाले भनेर साह्रै गाह्रो सक्नुहुन्न।
साह्रै गाह्रो रहेछ हजुरको श्रीमानलाई, बोल्न पनि नसक्नु हुँदो रहेछ।
हस्पिटलबाट अस्ति लगेको घर
भनेपछि डायलासिसहरू गराइरहनु भएको छ।
डायलिसिसहरू गरिरहेको छ। अब 3 वर्ष भइसक्यो बिमारी हुनुभएको। खाना पनि एकदम धौधौ हामीलाई त, खाना घर व्यवहार टार्न, खाना बिहान बेलुका खाना पनि एकदम धौधौ छ।
अहिले यहाँ चाहिँ कहाँ बसिराख्नु भएको छ, कुन हस्पिटलमा उपचार गराइरहनु भएको?
वीर हस्पिटल लगेको, वीर हस्पिटलबाट पठाइदियो। अनि अहिले पाटन हस्पिटल लगेर अस्ति लिएर आएको।
के भन्न चाहनुहुन्छ त देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शकहरूलाई?
अब मेरो कमाउने मान्छे कोही छैनन्, मेरो जे भने पनि त्यही एउटा बुढा मात्रै हो, अरू कोही छैनन् कमाउने ओर्ने। अनि हजुरहरूले सहयोग गरिदिनुहुन्छ, सकेछ राम्रो उपचार भयो भने राम्रो उपचार होस् भन्नेमा छु म।
दर्शकबिनहरू, हजुरले उहाँ दिदीको समस्या सुनिसक्नु भएको छ। उहाँको श्रीमान विगत 3 वर्षदेखि मृगौला फेल भएर एकदमै आर्थिक अवस्था पनि कमजोर भएको कारणले उहाँको श्रीमान चाहिँ अहिले बोल्न पनि नसक्ने अवस्थामा हुनुहुन्छ। हजुरहरूले नै देश तथा विदेशबाट खाइ नखाइ गरेर पठाउनु भएको रकममध्ये हामीले उहाँहरूको लागि चाहिँ 15,000 छुट्याएका छौँ। यो 15,000 रुपियाँ लगेर हजुरको श्रीमानलाई औषधि उपचार गर्नुहोला र डायलासिसहरू गर्नुहोला।
बुढोको उपचार त गर्नै पर्यो, कमाउने मान्छे कोही छैनन्। दुईवटा छोरी छन्, एउटा छोरी पढ्दैछ, छोरीको पनि त्यस्तै अवस्था छ। एउटा छोरी बिहा भयो, एउटा छोरी 10मा पढ्दैछ। उनीहरूलाई पढाउनु पनि उहाँ स्कुलबाटै पढाइदिएको हो मेरो छोरीलाई पनि। अब बुढो बिरामी भएको ठ्याक्कै 3 वर्ष भयो, केही कमाइ समाइ केही छैन। हामीले बिहान बेलुका खाना पनि धाउधौ परिरहेको छ।
दर्शकबिनहरू, मेरो छेउमा फेरि पनि एकजना बिरामी आइपुग्नु भएको छ। म उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु। नमस्कार दाजु, हजुरको नाम?
नमस्कार, नाम मण्डली दमाई हजुर।
कहाँदेखि आउनुभयो हजुर?
यो कालीकोटबाट आँगनकोबाट लडेर हजुर अब एक साल भयो, यो ठिक हुँदैन। इन्डियन पोहोरको वर्ष हो नाम दिएको, लकडाउनमा घर भइगएँ, यहाँ बन्द भयो, त्यस्तै भइकन अहिलेसम्म सन्चो भएन। मेरुदण्डमा साट छ, एमआरआई हान्ने पनि पैसा छैन, गाह्रो भएर एक साल भयो हेर्नुहोस्, यहाँ ठिक भएको छैन।
अनि अहिले उपचार गराइरहनु भएको छ?
उपचार हस्पिटलमा गएर भएको छैन, पैसा पुगेन, कहीँ घरको जमिन जग्गा बेचेर पनि भएन हजुर, के हान्ने धेरै भयो खर्च, एक साल भइगयो। छोरो छ, श्रीमती छ, केही छैन हजुर, यस्तै किसान गरेर खान्छौँ, अरू रोजगार केही पनि छैन, नोकरी केही पनि छैन।
हजुरको घरको आर्थिक अवस्था
छोरा एकै काम गर्छ बम्बई गएर, यो जेठो छोरोको मकन कुन्ने भइगयो, एक साल भइगयो, केही गर्न सकेको छैन, यस्तै सडिएका छौँ हजुर, ठिक हुँदैन। खाना खानु बिन्डा हालेको चिम्चाले खाना खानु, टोइलेट जानु पनि गाह्रो छ।
के भन्न चाहनुहुन्छ त देश तथा विदेशमा बस्नुहुने दर्शकहरूलाई?
इन्द्रेणीबाट केही हुँदो भन्दा सुनेर थाहा पाएर निवेदन दिएको, यहाँ सहयोग गरिदिनुहोस् भन्ने कुरा छ।
दर्शकबिनहरू, हजुरले उहाँ दाजुको समस्या सुनिसक्नु भएको छ। उपचार गर्नको लागि एकदमै आर्थिक अवस्था कमजोर भएको कारणले इन्द्रेणीमा नाम टिपाएको थिएँ र बल्ल मेरो पालो आयो भन्दै हुनुहुन्छ। योभन्दा पहिले पनि आएको थियो तर म गाउँमा थिएँ र आउन सकेन भन्दै हुनुहुन्छ। उहाँको लागि चाहिँ हामीले हजुरहरूले नै पठाउनु भएको रकममध्ये 10,000 रुपियाँ छुट्याएर ल्याएका छौँ। यो 10,000 रुपियाँ लगेर चाहिँ आफ्नो उपचारमा खर्च गर्नुहोला है त दाजु। दर्शकबिनहरू, इन्द्रेणीमा फेरि पनि एकजना अशक्त अपाङ्ग बिरामी आइपुग्नु भएको छ। म उहाँको समस्या के रहेछ राख्न चाहन्छु। नमस्कार दाजु,
नमस्ते, मेरो नाम रबिन नेपाली हो।
हजुरको नाम? कहाँदेखि आउनुभयो दाजु?
म साखुबाट।
साखुदेखि आउनुभएको। अनि कहिलेदेखि यस्तो अपाङ्ग हुनुभयो त हजुर?
2 वर्ष भयो।
पहिले चाहिँ राम्रो हुनुहुन्थ्यो, 2 वर्ष मात्रै भयो।
पहिला त राम्रो थिएँ म, पहिला गाडी चलाएर हिँड्थेँ,
अनि गाडी चलाएर हिँड्नुहुने मान्छे पहिला सशक्त मान्छे, अनि अहिले चाहिँ के भएर यस्तो भयो त?
लडेर
कहाँबाट के गर्दा लड्नुभयो?
नुहाउँदाखेरि लडेको, अनि मेरुदण्ड भाँचेको छ। डक्टरहरूले हात चल्छ भन्थ्यो, आर्थिक अवस्था अलिक कम हुनाले अहिले गर्न सकेन, अनि त्यही भएर अनि प्रोग्रामहरूमा अलिक हेरेर अनि आएको हामी।
हजुरलाई बोल्न पनि गाह्रो हुन्छ हो?
बोल्न अलिअलि गाह्रो हुन्छ।
हजुरको मेरुदण्ड भाँचेको छ र आर्थिक अवस्था कमजोर भएको कारणले मेरुदण्डको अपरेसन पनि गर्न सक्नु भएको छैन।
अपरेसन गरिसकेँ, पैसा नभएर अनि मैले ऊ गर्न पाइनँ कि
उहाँको हातमा यतिसम्म पावर आउँथ्यो, उपचार गरेर यो हात चल्थ्यो, खाना खान सक्नुहुन्थ्यो।
उपचार गरेँ, औँला चल्थ्यो, हात खाना सबै आफैले सक्थेँ, अहिले सक्दिनँ के फेरि।
हजुरले चाहिँ पूर्ण रूपमा चाहिँ अपरेसन गरेपछि चाहिँ पूर्ण रूपमा औषधि खान सक्नु भएन।
खानालाई पनि खुवाइदिनुपर्छ, अनि जम्मै दिसा पिसाब सबै अरूले नै गरिदिनुपर्छ। म मुढा जस्तै हो क्या, जहाँ राख्थेँ त्यहाँ बसिरहने, पुरै पोल्छ त्यो भतभती भएर। यतिबाट केही थाहा हुन्न तलतिर, यतिमा मात्रै थाहा छ। यहाँ चाहिँ चिमाटी पनि दुख्छ जे गरे नि, यहाँ मुनि चाहिँ दुख्दैन। औषधि खायो भने चाहिँ इम्प्रुभ हुन्छ भन्थ्यो, अनि अब खै आर्थिक अवस्थै कम भएर अनि नसकेको कारण हाम्रो।
उहाँ दाजु चाहिँ एकदमै उहाँलाई बोल्न पनि धेरै गाह्रो भइरहेछ, त्यसै कारणले म उहाँको आफन्तसँग कुराकानी गर्न चाहन्छु। नमस्कार दिदी,
नमस्ते, म उहाँको श्रीमती।
उहाँको श्रीमती हुनुहुन्छ, के भन्न चाहनुहुन्छ त? हजुरको श्रीमानको अवस्था यस्तो रहेछ, 3 वर्ष हुन लागेछ हजुरको श्रीमान यस्तो अवस्थामा हुनुभएको, के भन्न चाहनुहुन्छ त?
अब हामीलाई साह्रै समस्या छ होइन, यसो उपचार गर्नलाई पैसा नभएर उहाँको हात चल्न सकेन, खाना खानिदिनुपर्छ हामीलाई, बिहान बेलुका पनि गाह्रै छ, समस्या छ।
दर्शकबिनहरू, हजुरले उहाँ दाजुको समस्या सुनिसक्नु भएको छ। देश तथा विदेशबाट खाइ नखाइ गरेर पठाउनु भएको रकममध्ये हामीले चाहिँ उहाँहरूको लागि 10,000 छुट्याएका छौँ। यो 10,000 लगेर चाहिँ हजुरले आफ्नो औषधिहरू किनेर खानुहोला है त दाजु।
अलि सहयोग गरिदिनुहोस् मलाई, केही गरेर उहाँहरूको सहयोगले म हिँड्न सक्यो भने मलाई पनि राम्रो हुन्थ्यो।
हजुरको मोबाइल नम्बर भनिदिनुहोस् न।
9812333680।
नमस्कार दिदी, हजुरको नाम?
नमस्कार, कृष्ण कुमारी खड्का, म कलङ्कीदेखि।
कहाँदेखि आउनुभएको? सहयोग गर्नकै लागि आउनुभएको?
सहयोग गर्नभन्दा पनि यो हाम्रो नुवाकोटको बिरामी गोपी मिजार भन्ने हुनुहुन्छ होइन, उहाँले पटक पटक कुरा भइराखेको थियो, सहयोग गर्न भनिराख्नु भएको थियो। मैले विभिन्न ठाउँमा आफूले सकेको सहयोग गरिराखेको छु, लकडाउनभरि पनि गरेँ होइन। दृष्टिविहीन अपाङ्गहरू त्यस्तोलाई सहयोग गरिराखेको थिएँ। उहाँलाई चाहिँ भेट्न पनि मन लाग्थ्यो। आज मेरो गीत गाउने ऊ नाम लेखाएको छ, आन्टी आउनु न गीत गाउँला भन्नुभयो, सिङ्गल गीत गाउँछु भन्नुभएको थियो। मैले ल दुईजना दोहोरी नै गाउँ, इन्द्रेणीमा दोहोरी नै राम्रो हुन्छ भनेर त्यो कारणले आएकी। यहाँ बिरामीहरू देख्दाखेरि मलाई अब सबैजनालाई धेरै त सक्दिनँ, त्यही जाने गाडी भाडा भए पनि हुन्छ भनेर सबैजना बिरामीहरूलाई यहाँ आउनुभएकालाई 500 दिन्छु भनेर।
ए भनेपछि आजको यो दिनमा जति पनि सहयोग रकम लिन आउनु भएको छ उहाँहरू सम्पूर्णलाई बिरामीलाई चाहिँ 500-500 रुपियाँ दिनुहुन्छ।
हजुर हजुर, यो म बजार गएर त्यहाँ न्यु रोडमा एउटा सामान अर्डर गरेको थिएँ, खास म त्यो लिन पैसा बोकेर आएकी हुँ। यहाँ आउँदा बिरामीहरू देख्दाखेरि अब इन्द्रेणी कार्यक्रम हेरिरहेको छु, म एउटा कलाकार हो होइन, इन्द्रेणी व्यवस्थापकको लागि नै अलिअलि सहयोग गरौँला भनेर सोचिराखेको छु।
फेरि आएर गीत गाउनु होला र आज चाहिँ अब बिरामीलाई चाहिँ सहयोग गरेर जानुहोस् न त है दिदी।
ए हस् हस्।
नमस्कार बुवा, हजुरको नाम?
नमस्कार, म शेरबहादुर रुकुमदेखि।
कहाँदेखि आउनुभयो?
हजुर,
रुकुम। हजुरलाई चाहिँ के भयो बुवा?
मलाई यो हप्को छ, त्यो अहिले 3 वर्ष भइगयो। छाती यो हर्ने बेला 2 कदम चल्न सक्ने, तर थपक्क बस्ने, हप्को लाग्छ हजुर, काँसो लाग्ने हजुर। एउटा अलिपट्टि परेको त्यसै बुहारी थियो, दार बोक्ने बेला लोटेर हात ठर्केको भाँच्यो हेर्नुहोस्। अरू घरमा आर्थिक केही पनि भएन, केही भएको चाहिँ 2-3 वटा भैँसा मरे, गाई मरे।
उहाँ बुवा चाहिँ छातीको रोगी हुनुहुन्छ र बोल्न पनि धेरै सक्नुहुन्न रहेछ, त्यसै कारणले म उहाँसँग आउनुभएको दाजुसँग कुराकानी गर्न चाहन्छु। नमस्कार दाजु, हजुरको नाम?
नमस्कार बहिनी, मेरो हिमबहादुर खड्का हो,
अनि हजुरको चाहिँ उहाँ को पर्नुहुन्छ?
मेरो बुवा हो।
के भन्न चाहनुहुन्छ?
एउटा बिमारी भए त मैले आफै पनि गर्थेँ होला बुवालाई त हेर्नुहोस्, किनभने एउटा हामीले दिदी जस्तै बहिनी जस्तै घरको बुहारी भए पनि भनेर उसको आमाबाबु पहिले बितेको थियो, उहाँदेखि कसैले नि त्यो उसलाई भुँडी बोकाइदिएर यो छोरा चाहिँ नेपालगञ्ज अस्पतालमा लगेर उपचार गराएर अपरेसन गरेर 70,000 पहिले खर्च गरेको 8 वर्ष पहिले। उसको बादमा फेरि म घरमा चाहिँ अब परदेश बस्नुपर्ने भयो, आमाको बित्नेको कारणले अहिले 30 वर्ष भइसक्यो हेर्नुहोस्। किनभनेपछि यस्तै गर्दा गर्दै फेरि धेरै दुःखहरू पऱ्यो। मैले एउटा श्रीमती अरू बिहा गरेको छु, उसको पनि मुटुमा रोग लागेर इन्डियामै 4-5 लाख रुपियाँ आएपछि उहाँ पनि सकियो मेरो। वहाँबाट घरमा कसैले फोन गर्नुभयो अस्ति भर्खरै 1 महिना भयो, तुरुन्तै घरमा आउनु पर्यो, बुवाको पनि बिजोग छ, त्यो बच्चा छ त्यसको पनि छातीमा लोटेर खुन जमेको 1.5 वर्ष भइसक्यो। दिदीबहिनी दाजुभाइहरूलाई विदेश स्वदेश रहनेहरूलाई अलि त सेवा गरिदिनुहोस् भन्नेको लागि म इन्द्रेणी युट्युब च्यानलमा आइरहेको छु। किनभने साह्रै समस्याको कारणले छोरा पनि बिरामी छ, छातीमा खुन जम्या छ, लाठीको पनि हात भाँचिएको छ, बुवाको पनि साह्रै समस्या छ। देश विदेश बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्दछु, थोडा सहयोग गरिदिनु होला भन्ने यही कामना गर्दछु।
हजुरहरूले उहाँको समस्या देखिसक्नु भएको छ, हेरिसक्नु भएको छ। हजुरहरूले जति सक्नुहुन्छ सबैजनाले सहयोग गरिदिनु होला भन्न चाहन्छौँ। र आज पनि हामीले हजुरहरूले नै देश तथा विदेशबाट खाइ नखाइ गरेर पठाउनु भएको रकममध्ये 10,000 रुपियाँ छुट्याएका छौँ। यो 10,000 रुपियाँ लगेर आफ्नो उपचारमा खर्च गर्नुहोला है त बुवा।
अब ठुलो दुःख पऱ्यो घरमा चाहिँ नि, स्थिति केही पनि छैन। म पनि मरेर पसेको, बुहारी पनि मरेर पसेको, हात भाँचिकन बुढीहाल भएको छ। नाति पनि एउटा दुःखले आइआएको हो।
दर्शकबिनहरू, फेरि पनि एकजना बिरामी आइपुग्नु भएको छ। म उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु। नमस्कार दाजु, हजुरको नाम?
नमस्कार, मेरो हिरालाल विश्वकर्मा।
आउनुभयो?
म उदयपुर जिल्ला गाईघाटबाट आएको हजुर। दुइटै मृगौला मेरो फेल छ। घरबारी केही छैन मेरो, एउटा घरेरी छ, छोराछोरी छन् सानसानै। मलेसिया 7 वर्ष बसेँ, मलेसियाको कमाइ सबै सबै ध्वस्त भइसक्यो, सबै खर्च भइसक्यो, केही छैन। अब उपचार गर्ने उपाय अब तपाईँहरूकै सहारा छ। सम्पूर्ण दाजुभाइहरूलाई म नमस्कार गर्न चाहन्छु, जसरी पनि मलाई बचाइदिनु पर्यो। मेरो सानो सानो बच्चाहरू छन्, बिजोग छन् हजुर, केही पनि छैन मेरो। र म सम्पूर्ण नेपाली दाजुभाइहरूलाई म भन्न के चाहन्छु भने जसरी पनि मलाई बचाइदिनुहोस्, साथीहरू सहयोग गर्नुहोस्। मेरो बुढी एक्लै के गर्छ, म मऱ्यो भने मेरो छोराछोरी मेरो बुढीको बिजोग हुन्छ।
दिदी, के भन्न चाहनुहुन्छ? हजुरको बुढालाई मृगौला फेल भएको रहेछ, के भन्न चाहनुहुन्छ?
दुवै हात जोडी नमस्कार छ। सातौँ वर्षदेखि बस्दै आइरहनु भएको मेरो श्रीमान हिरालाल विक, उहाँको दुइटै मृगौला फेल भएको छ। सम्पूर्ण दाजुभाइ मिलेर मेरो श्रीमानलाई बचाइदिनु पर्यो। मेरो छोराछोरीले बाउ भन्न पाओस्।
हजुरहरूले उहाँको समस्या हेरिसक्नु भएको छ। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शकहरूले उहाँलाई जति सक्नुहुन्छ सहयोग गरिदिनु होला भन्न चाहन्छौँ हामी। जो अशक्त छ उहाँलाई दिनुहोला भन्नुभएको रकममध्ये हामीले 15,000 रुपियाँ छुट्याएर ल्याएका छौँ।
सम्पूर्ण सहयोगी मनहरूलाई म धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र इन्द्रेणी कार्यक्रमलाई नै यसरी नै सहयोग गरिराख्नुहोस् भन्न चाहन्छु र इन्द्रेणी कार्यक्रमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
फेरि पनि कृष्ण कुमारी खड्का दिदीले उहाँ बिरामीको अवस्था हेरेर म केही सहयोग गर्छु भन्दै आउनु भएको छ।
म अरू कामले आएँ कि होइन, आएको बेला सबै बिरामीहरू देख्दाखेरि म 5500 दिन्छु भनेर लाइछु।
नमस्कार दाजु, हजुरको नाम?
नमस्कार, मनिष
मनिष तिमिल्सिना। कहाँदेखि आउनुभयो?
बनेपा ठकुरी गाउँ।
नमस्कार आमा, हजुरको नाम?
नमस्कार। शारदा तिमिल्सिना।
हजुरको छोरालाई यस्तो भएको चाहिँ कति भयो त?
7 वर्ष भयो।
के भएर चाहिँ यस्तो हुनुभयो त?
टाउकाको नसा सुक्यो भन्नुहुन्छ डाक्टरले।
उपचार गर्नु भएन?
उपचार गर्ने खर्च नि भएन। अब बाबा चाहिँ बितिहाल्नुभयो।
हस्पिटल लगिरहनु भएको छ?
पोहोर त लया थियो, अहिले त लया छैन। खर्च पनि छैन, अनि के गरी लैजानु।
घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा त छोराहरू छन्, यहाँ घरमा छैन। अब कहाँ गएको हो थाहा छैन। 4-5 वर्ष भयो। जेठो छोरो पनि छैन, कान्छो छोरो पनि छैन, यही एउटा अपाङ्ग छोरो मात्रै हो।
छोराहरू कता छन् भन्ने केही थाहा छैन?
वीरगन्ज जान्छु भन्थ्यो कान्छो छोरो, घर फर्केर आउँदैन।
झगडाहरू परेर निस्किनु भएको थियो?
बाबा बिरामी भएर अब लिलाम भयो। अनि लिलाम भएपछि अब छोराहरू कता कता गए, के के गरे केही थाहा भएन। म चाहिँ एउटा सानो सानो छाप्रो हालिएको छ त्यहीँको मान्छेहरूले, अनि त्यही छाप्रोमा यसलाई लिएर बस्या।
के भन्न चाहनुहुन्छ?
दुईवटा छोरा बाहिर कहाँ कहाँ गएको थाहा छैन। यही एउटा छोरालाई चाहिँ उपचार गरौँ भनेर अनि सहयोग हुन्छ कि भनेर आएको।
हामीले 15,000 रुपियाँ छुट्याएर ल्याएका छौँ।
दर्शकवृन्द, खिमा रोका मगरले यहाँ आज हस्तान्तरण गरिराख्नु भएको छ। दिपेन देउवा, विवेक ओली, त्यसै गरी भूमिका बयक लगायतको टिम यहाँ छ। कृष्ण कणेल आजकल कहाँ हरायो, कहाँ गयो भन्नुहोला। र हामी विभिन्न बाहिरको यात्रामा छौँ भने विभिन्न इन्द्रेणी स्टुडियोमा, सम्पादन कक्षमा व्यवस्थापक भक्तबहादुर देउवा, नवराज तिमिल्सिना मार्फत नाम टिपाएका व्यक्तिहरूलाई हामीले बोलाउँदै उहाँहरूलाई सहयोग हस्तान्तरण पनि गरिरहेका छौँ। र तपाईँ जो जसले सहयोग गर्नुभएको छ तपाईँलाई धेरै धन्यवाद। र म हरेक कार्यक्रममा म आफै सहभागी हुन नसकेको म क्षमा प्रार्थी छु। र भाइ बहिनीले जुन सहयोग हस्तान्तरण गरिराख्नु भएको छ, इन्द्रेणी सम्पादन कक्षमा उहाँहरू यसरी नाम टिपाउनुहुन्छ। कतिजना व्यक्तिलाई त हामीले पैसा दिनै सकेका छैन अथवा समेट्नै सक्दैन, हजारौँ हजारको नामे रोलमा गाह्रो छ। त्यसमा जतिलाई सकिएको छ तपाईँ सहयोग गर्ने सहयोगदातालाई धेरै धेरै धन्यवाद। खिमा बहिनी, उहाँहरूलाई राम्रोसँग सोधेर तपाईँहरूले सबैको व्यवस्थापन गर्नुहोस् है त।
नमस्कार बुवा, के भन्न चाहनुहुन्छ?
नमस्कार।
हजुरको छोरालाई मृगौला फेल भएको रहेछ।
जग्गा जमिन बेचेर पनि यसको उपचार गर्न लागेको थिएँ, त्यही पनि राजी नगरेर पनि नपुग्ने भयो। त्यसको लागि के गर्ने, कसो गर्ने, कहाँबाट आर्थिक जुटाउने।
छोरालाई उपचार गर्नको लागि हामीले जग्गा जमिन बेचिसक्यौँ र अझै पनि उपचार गराइरहनु पर्ने र डायलासिस गराइरहनु पर्ने भएको हुनाले आर्थिक अवस्था एकदमै नाजुक हुँदै गयो। त्यसै कारणले सबैजनाले जति सक्नुहुन्छ सहयोग गरिदिनु होला भन्दै अपिल गर्दै हुनुहुन्छ बुवाले। रु 15,000 रुपियाँ छुट्याएका छौँ उहाँ दाजुको लागि चाहिँ।
सहयोग गर्नुभएकोमा धन्यवाद हजुरलाई।
हजुरको मोबाइल नम्बर भनिदिनुहोस् न।
98 42 19 83 62।
एकदम नाजुक रहेछ भाइको स्थिति देख्दा त होइन, मैले त अब सानो सहयोग यसो गाडी भाडा हुन्छ कि भनेर त्यही दिँदैछु।
सहयोग लिने र दिने क्रम जारी नै छ। यतिखेर भने हामी तपाईँहरूले पठाउनु भएको सहयोग रकम हस्तान्तरणको कार्यक्रममा रहिरहेका छौँ। हाम्रो माझमा तपाईँले देखिसक्नु भएको छ, इन्द्रेणीमा धेरैले निहालिसक्नु भएको, उहाँले आफ्नो प्रस्तुति पनि पस्किसक्नु भएको छ। तेज बिसी हुनुहुन्छ। तेज बिसी चाहिँ निकै अप्ठ्यारो अवस्थामा गुज्रिरहँदाखेरि उहाँलाई बस्ने बासको पनि व्यवस्था नहुँदाखेरि, लगाउने एकसरो कपडा पनि व्यवस्था नहुँदाखेरि यतिखेर इन्द्रेणीको संरक्षणमा उहाँ रहनुभएको छ। केही दिनदेखि उहाँ इन्द्रेणीसँग आबद्ध भएर रहिरहनु भएको छ। सबैले सहयोग गर्नुभएको छ। तपाईँ सबै सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद छ। र इन्द्रेणीबाटै प्रसारण भएको कार्यक्रम हेरेर चाहिँ यतिखेर विष्णु थापा दिदी सहयोग गर्नलाई भनेर आउनु भएको छ। उसैको हातमा सहयोग दिनु है भनेर उहाँको श्रीमती विष्णु थापालाई पठाउनु भएको छ। म विष्णु दिदीलाई स्वागत गर्न चाहन्छु। दिदी स्वागत छ।
धन्यवाद। मेरो श्रीमान साउदीमा हुनुहुन्छ, कृष्णबहादुर ढेङ्गा थापा। उहाँले एकदमै इन्द्रेणी हेरिरहनुहुन्छ। हेर्ने क्रममा चाहिँ तेज बिसी भाइको पनि हेर्नुभएछ क्या। उहाँलाई चाहिँ एकदमै मनदेखि नराम्रो लागेर अनि यति सहयोग चाहिँ तेज बिसीको लागि सङ्गीत सिक्नको लागि, उसले सङ्गीत सिक्यो भने चाहिँ पछि केही गरेर खान सक्ला भनेर जसरी पनि यो पैसा चाहिँ उसको हातमा चाहिँ लगेर दिनु भन्नुभएको थियो। अनि त्यही भएर म यो सहयोगको लागि आएको हो।
तेज बिसी भाइ, के भन्न चाहनुहुन्छ? सङ्गीत सिक्न भन्दै हुनुहुन्छ उहाँले।
जसरी दिदीहरूले दाईहरूले सपोर्ट गरिदिनु भयो, आज दाई दिदी आउनुभयो, उहाँलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। मेरो लागि यति धेरै सहयोग गर्नका लागि यहाँसम्म पुग्नुभयो, एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। र म सङ्गीत सिकेर केही अगाडि बढ्न चाहन्छु, एकदम धेरै इच्छा छ सङ्गीत सिक्ने।
सङ्गीत कक्षा लिइरहनु भएको छ कि छैन तपाईँले?
अस्तिदेखि लिएको।
सङ्गीत सिक्यो भने चाहिँ जीवनभर हुन्छ, सहयोग पठाएको मात्र रकमले त आज मात्र जीवन चल्छ भन्दै विष्णु दिदी आउनु भएको छ। धन्यवाद। आज कति लिएर आउनु भएको छ तपाईँले?
हजुर, आज म 5000 मात्रै हो। यस्तै गरी सबैले सहयोग गरिदिनु होला, देख्नुहुने सबैजनाले।
हजुरको श्रीमानले साउदीबाट हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ उहाँलाई?
अरू साथीहरूलाई पनि भन्नुहोला, तेज बिसीको लागि अझै सहयोगहरू पनि जुटाउँदै गर्नु, अनि फेरि म लिएर आउँछु फेरि सहयोग गर्न।
धेरै धेरै धन्यवाद। हस्, यतिखेर भने कलाकार हुनुहुन्छ, गायिका हुनुहुन्छ, उहाँले निकै धेरै टेलिफिल्महरूमा पनि खेल्नु भएको छ। कृष्णकुमारी खड्का दिजु आउनु भएको छ। उहाँले भाइलाई एकदम अप्ठ्यारो परिस्थिति रहेछ, कार्यक्रम मैले पनि हेरेको थिएँ भन्दै आउनु भएको छ, 500 लिएर आउनु भएको छ। हुन्छ, हस्तान्तरण गर्न सक्नुहुन्छ दिजु।
भाइको भिडियो हेरिराखेको थिएँ, अब पछि म चाहिँ सकेको सहयोग भाइलाई गरौँला। यो मेरो सानो सहयोग हो, सबैजनाले उहाँलाई सहयोग गरिदिनु होला, किनभने उहाँको सङ्गीत सिक्ने रहर रहेछ होइन।
भाइलाई तपाईँले के भएको होला भन्ने पनि लागेको होला, नयाँ कसैले हेर्दै हुनुहुन्छ भने उहाँ चाहिँ पूर्ण रूपमा दृष्टिविहीन होइन, उहाँले चाहिँ केही थोरै देख्नुहुन्छ, छाया जस्तो मात्र देख्नुहुन्छ। उहाँको आँखामा समस्या छ, आँखामा उपचार गर्नुपर्ने छुट्टै छ। उहाँलाई चाहिँ सघाउन जरुरी छ। भाइको नम्बर भनिदिनुहोस् एकपटक, सघाउन चाहनेले फोन गर्नुहुन्छ तपाईँलाई।
9841653499।
यतिखेर भने नुवाकोट देवीघाटबाट दाई आउनु भएको छ, एउटा सानो बाबु पनि आउनु भएको छ। गोपी दाई स्वागत छ।
धन्यवाद। सर्वप्रथम इन्द्रेणीका टिमलाई अनि यता कृष्ण कणेल दाइलाई धेरै धेरै नमन गर्दछु हृदयदेखि। मैले चाहिँ यहाँ आउनलाई 4 वर्षसम्म तपस्या गरेको थिएँ, बल्ल आज मलाई सक्सेस भएको छ। मेरो पीडाहरू त धेरै नै छन्। मैले 2054 सालदेखि घर छोडेर हिँडेको। मलाई पढ्न धेरै इच्छा थियो। बुवा चाहिँ एकदम जड्या भएर पढाउनु सक्नु भएन। पढाउनु नसकेपछि जता गए जा मतलब भएन भन्ने कुरो भएपछि मेरो वर्तमान शुद्ध गरेको छैन बुवाले।
कतिवटा दाजुभाइ तपाईँका?
दुई परिवार 6 दाजुभाइ हो। अनि मेरो दाइ चाहिँ अब मनोनयनको सदस्य हो दलितबाट उठेर, तर पनि उसले चाहिँ अनुहार मिलेर कसैले सोध्यो भनेदेखि यो हाम्रो वडातिर मान्छे भन्छ, भाइ भन्दैन मलाई।
त्यस्तो गर्नुहुन्छ? घर छोडेर अहिले कहाँ बस्नु भएको छ त नि?
54 सालदेखि नै हामी पहिले टहरमै बसिरहेको हो। त्यसपछिबाट मैले पढ्नु नपाएपछि म हिँडेपछि म चाहिँ अहिले 13 वर्ष भयो भाडा तिरेर बसेको छु।
तपाईँ जेठीपट्टिको छोरा हो कि कान्छीपट्टिको?
म कान्छीपट्टिको हो।
तपाईँ त कान पनि कम सुन्नुहुन्छ, उपचार गर्नुभयो कि भएन?
उपचार त गरेको छैन। उपचार गरे भने लाग्थ्यो कि के गर्थ्यो मैले देखाएको छैन, किनकि यो मलाई साथीले चाहिँ बाइकबाट लडाइदिएर हो, कान अलिक कम सुन्नुभएको।
पहिला सुन्नुहुन्थ्यो नि है?
पहिले सुन्थ्यो हजुर।
अनि अहिले देवीघाटतिरै बस्नु भएको छ कि कता बस्नु भएको छ त कोठा लिएर?
एक वर्ष अगाडि चाहिँ म नुवाकोटको ढिकुरी भन्ने ठाउँमा बसेको थिएँ। जब मेरो श्रीमती बाहिरबाट लाएपछि अहिले हामी बाउ छोरा मात्रै छौँ। अनि श्रीमती छोडेर गएपछि अब बदनाम गरेकै ठाउँमा चाहिँ अहिले नराख्ने भन्ने कुरा गरेपछि म आफ्नै ओडामा गएर बसेँ। तर ओडामा गइसकेपछि झनै समस्या आउन थाल्यो मलाई। श्रीमतीले पहिला 1.5-2 लाख रुपियाँ ऋण पारेर गएछ। त्यो ऋणले मलाई एकदम भतभत पोलिरहेको छ। मैले इन्द्रेणीमा नआइकन मैले चाहिँ अब आफ्नो मृगौलो बेचेर मैले 1.5 लाख रुपियाँ ऋण तिरेर 4 लाख रुपियाँ चाहिँ मैले बाबुको खातामा राख्छु भन्दा नि डक्टरले चाहिँ तपाईँको मृगौलो झिकेपछि होस आउँदैन भनेपछि मैले मृगौलो झिक्न चाहिनँ, म त्यत्तिकै फर्किनु पऱ्यो। अहिले मलाई त्यो खाएको ठाउँमा तिर्न नसकेर सधैँभरि मलाई टोकासो हुन्छ।
एउटा कला र गला भएको गोपी मिजार दाई चाहिँ आफ्नो पीडा पोख्दै पोख्दै आउनु भएको छ। उहाँको श्रीमतीले छोडेर जानुभएको थुप्रो समय भयो। यतिखेर बाबुसँग कुरा गर्छु। बाबु नमस्कार।
नमस्कार।
बाबासँग तपाईँ मात्र बस्ने हो? मामु कहाँ जानुभयो?
पहिला जानुभयो।
पढ्नु भएको छ कि छैन त?
छ।
राम्रो पढ्नु भएको छ? कति क्लास?
युकेजी संस्कृत स्कुलमा।
कुन स्कुलमा? बाबालाई हेर्नुपर्छ नि ठुलो भएर। हस्।
हस्।
श्रीमती लगाएको 1.5 लाख ऋण पनि मैले तिर्न सकेको छुइनँ भनिरहनु भएको छ। तपाईँको आफ्नो नम्बर भनिदिनुहोस् न, कसैले सघाउन चाहनुभयो भने।
9861815353, एनसेलको चाहिँ 9823380096।
यतिखेर भने 12,000 हामीले उहाँको लागि लिएर आएका छौँ, गोपी मिजारलाई दिन चाहन्छौँ। तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने उहाँको नम्बरमा अथवा हाम्रो आधिकारिक नम्बर 9841489835 फोन गरेर सघाउन सक्नुहुन्छ।
गोपी भाइको मैले भिडियो हेरिराखेको थिएँ, उहाँको निकै पीडा छ, आफू यस्तो अशक्त हुनुहुन्छ, बोली मात्रै एउटा टाटो हो, शरीर अशक्त छ, त्यसो गर्दाखेरि प्रत्यक्ष भेट्न पाएकी थिइनँ। आज म इन्द्रेणीमा जाँदैछु, आउनुहोस् भनेर भन्नुभयो। आज म उहाँकै कारणले आएकी। उहाँलाई सक्दो सहयोग म गर्छु। उहाँ धेरै पीडित हुनुहुन्छ, सबैजनाले उहाँको लागि सहयोग गरिदिनु होला। मैले अहिले 500 मात्रै दिन्छु उहाँलाई, लिनुहोस्।
मैले चाहिँ भूकम्प राहत सुविधा नपाउँदाखेरिमा र गरिबी अवस्थाले गर्दाखेरिमा गरिबीकै भएकै कारणले गर्दा मलाई श्रीमती छोडेर गएकी हुन्। मेरो नाउँमा चाहिँ 2 आना मात्रै जग्गा र 2 कोठा मात्रै घर भइदिएको भए सायद आज श्रीमती ओत्लाएर बस्थिन् होला। सधैँभरि भाडा मात्रै बस्नुपर्ने अनि म बाटोमा बसेर जुत्ता सिलाउँथेँ, तर यो लकडाउन पछाडिबाट त त्यही पनि आम्दानी नभएपछि मलाई भाडा खापिँदै गयो र मेरो किराना दोकानमा मात्रै मेरो 26,000 रुपियाँ खाइसकेको छु र घर भाडा मात्रै मेरो 7 महिना भयो, 35,000 10 महिना भइसक्यो मैले नतिरेको, वैशाख महिनाबाट बसेको थिएँ। त्यही भएर त्यो रात दिनै मलाई उहाँले पेलमपेल गरेर चाहिँ मलाई डिप्रेसन शुद्ध जान अब अवस्था पुगिसकेको थिएँ म।
यतिखेर भने हाम्रो माझमा गाडीबाट ओर्लिनै नसक्ने गरेर एकजना बिरामी आउनु भएको छ, जसको चाहिँ रगत बगिरहेको छ भनेर अघिदेखि उहाँको परिवारले कराइरहनु भएको थियो, हामीलाई भनिरहनु भएको थियो। उता पनि फेरि सबै बिरामी उस्तै हुनुहुन्छ, जो देख्यो त्यसकै माया लाग्छ, सबैलाई एक नम्बरमा गरिदिउँ जस्तो लाग्छ हामीलाई, तर पनि सबैलाई एक नम्बरमा गर्न सकिन्न। एकैछिन हामीले कुरायौँ उहाँलाई। यतिखेर भने हामी उहाँसँग केही कुराकानी गर्न चाहन्छौँ। दाई नमस्कार, के नाम हो तपाईँको?
नमस्ते, मेरो नाम मुकेश कार्की हो।
कहाँदेखि आउनु भएको?
म शङ्खमलबाट,
पहाड घर कहाँ हो तपाईँको?
पार्कघर ठोरी पर्सा हो,
ठोडीमा त हामी पनि पुगेका छौँ, कहाँनिर हो तपाईँको?
गौतम नगर।
गौतम नगरमा। के भयो तपाईँलाई?
यो मलद्वारभन्दा माथि अलिक क्यान्सर भएको।
के गर्नुहुन्थ्यो तपाईँ काम
म पहिला ट्याक्सी चलाउँथेँ।
काठमाडौँमै?
हजुर, यहीँ ट्याक्सी चलाउँथेँ।
कहिलेदेखि यस्तो रोग लाग्यो तपाईँलाई?
अहिले असारदेखि भएर लागेको यो।
त्योभन्दा पहिला तपाईँलाई केही लक्षणहरू देखाउँथ्यो त्यो क्यान्सरको? केही अप्ठ्यारो हुने, गाह्रो हुने केही देखाउँथ्यो?
त्यो देखाउँथेन, त्यही बेलातिर चाहिँ अलिकति त्यही असार लागेतिर देखिँदैन, यो पेट दुख्ने, कटक कटक पेट काट्ने भएर बाहिरी दबाई खाएँ 10-15 दिन। अनि धेरै नै पेट दुख्न थाल्यो भएर यहाँ सिभिल हस्पिटलमा देखाएको। अनि त्यस्तो
अनि आर्थिक अवस्था कस्तो छ, के के भइरहेछ?
आर्थिक अवस्था कमजोरै छ। अब अहिले अस्ति अपरेसन गर्दाखेरि पनि सबै साथीभाइहरूसँग यताउति सरसापट गरेर ऋण खोजेर गरेको। अब फेरि अर्को अपरेसन गर्न बाँकी छ। अब अपरेसन गरेर ठाउँमा पाकेर पाकेर सबै पिप झऱ्यो।
तपाईँको त यो दुईतिरै थैला झुन्डाउनु भएको रहेछ, के के को थैला हो दाजु?
यो चाहिँ पिपको हो, यो चाहिँ पिप यहाँबाट पिपहरू निकाल्नेको हो। यो चाहिँ दिशा गर्नको लागि यो अपरेसन गरेको भएर फेरि त्यो इन्फेक्सन नहोस् भनेर अहिलेलाई यहाँ गरेको टेम्पोररी यसमा गरेको हो। अब फेरि यसलाई अपरेसन गरेर भित्र छिराउनु पर्छ।
कति लाग्छ यो? कति खर्च गर्नुभयो? कति भयो भने डाक्टरले ठिक हुन्छ भन्नुभयो?
अहिले मेरो 7-8 लाख जति खर्च भयो अहिले। अब फेरि अपरेसन गर्नुपर्छ, किमो चढाउनु पर्छ भन्नुभएको छ डाक्टर साहबले।
इन्द्रेणीमा आउनु भएको छ, के भन्न चाहनुहुन्छ दर्शकवृन्दलाई?
मलाई यसो सहयोग गरिदिनुहोस्, मेरो आर्थिक स्थिति एकदम कमजोर छ। अब सबै पहिलो अपरेसन पनि सबैसँगसँग ऋण धन लिएर यताउति सारसापट्टि गरेर गरेको हो। अब अहिले पनि केही सहयोग हुन्छ कि भन्ने आशा गरेर यहाँ आएको छु।
दिदी नमस्कार, के नाम हो तपाईँको?
नमस्कार, मेरो माया कार्की।
के भन्न चाहनुहुन्छ आफ्नो श्रीमानको लागि?
श्रीमानलाई बचाइदिनु पर्यो। अब हामीसँग भएको पैसा आफन्तहरूले दिनुभएको नि सबै सिद्धियो। आर्थिक स्थिति धेरै नै कमजोर भएको भएर 8-9 महिनादेखि क्यान्सरको उपचार गर्दै आइरहेछौँ। फेरि अर्को नै अपरेसन गर्न जानुपर्छ। अहिले हामीसँग ड्रेसिङ गर्न नि पैसा नभएर घरमा आफैले गरिरहेछौँ। घरमा ड्रेसिङ गर्नु बोलाउँदाखेरि गरिरहेछ।
घरमा आफैले ड्रेसिङ गरेर हुन्छ त?
अब 350 लाग्छ दिनको, अनि आफैले गरिरहेछ। हामीसँग पैसा छैन। अहिले घर भाडा पनि तिर्न सकेको छैन। बच्चा छ तिनवटा, कमाउने उहाँ हो, उहाँ पनि यस्तो हुनुभयो। अनि म सानो बच्चा बोकेर कहाँ जाने?
तिनवटा छोराछोरी छ भनेर अघि दाईले पनि भन्दै हुनुहुन्थ्यो। यो बाबु सानो हो?
हजुर हजुर,
कति महिनाको भयो, कति वर्ष?
बाबु अहिले 14 महिना लाग्यो।
के भन्न चाहनुहुन्छ इन्द्रेणी हेरेर बस्ने दर्शकलाई?
इन्द्रेणी हेर्नु नि सम्पूर्ण दर्शकहरूलाई हाम्रो आर्थिक स्थिति एकदम नै कमजोर छ, कमाउने उहीँ हुनुहुन्छ।
उहाँ नि यस्तो हुनुभएको छ, त्यही भएर सबैले सहयोग गरिदिनुहुन्छ भन्ने आशा राखेको छु।
यतिखेर भने देश विदेशबाट तपाईँले खाइ नखाइ गरेर पठाउनु भएको रकमबाट मुकेश कार्कीको लागि हामीले 17,500 छुटाएका छौँ। यो 17,500ले हामीलाई थाहा छ केही हुँदैन, तर पनि हामी दिन विवश छौँ। तपाईँ देश विदेशबाट हेर्ने दर्शक दीर्घले सघाइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। दाई, कसैले सघाउन चाहनुभयो भने तपाईँको नम्बर भनिदिनुहोस् न।
मेरो 9813865223।
सबैले सघाइदिनुको लागि हामी अनुरोध गर्छौँ। फेरि सघायो भने हामी बोलाउँछौँ है दाई। यहाँ गाडीमा एकदमै बिजोगसँग रोइरहनु भएको छ, धेरै समय कुर्नुभयो उहाँले, धेरै पालो कुर्नुभयो। यतिखेर दुवैजना रोइरहनु भएको छ। उहाँहरू कहाँबाट आउनुभयो हामी कुरा गर्छौँ। नमस्कार दाई, के नाम हो तपाईँको?
नमस्कार हजुर। मेरो निशान तामाङ।
कहाँ हो घर?
हजुर, घर वीरगन्ज।
अनि के भयो?
हजुर, यो सुरुमा उसको प्रसुतिगृहमा ऊ डेलिभरी गर्नुभन्दा अगाडि बच्चा पेटमै डेड भएको, अनि हजुर अपरेसन गरेर अनि हजुर बच्चा निकालेर त्यसपछि उसलाई त्यहाँनिर 5 दिन आइसियुमै बेहोस अवस्थामै राखेर अनि त्यसपछि त्यहाँ अब सक्दैनौँ हामीले, हामीलाई वीर हस्पिटल सिफ्ट गराइदिनु भयो।
बच्चा निकालियो।
त्यसपछि वीर हस्पिटलमा पनि उसलाई 2.5 महिना आइसियुमै राख्दा राख्दै उसको हातखुट्टाहरू केही पनि चलेन र ऊ बोल्न पनि सकेन। त्यसपछि हजुर छैन।
कतिवटा छोराछोरी छन् अरू? के भन्नुहुन्छ आफ्नो श्रीमतीको लागि? कसरी गुजारा चलाउनु भएको छ? उहाँ त हातखुट्टै चलेको देखिन्न।
हजुर, अलिअलि यताउता अब ज्याला मजदुरी गरेर।
अनि तपाईँ ज्याला मजदुरी गर्न जाँदा उहाँलाई कसले हेर्नुहुन्छ?
हजुर, मम्मी हुनुहुन्छ।
उहाँको यो घाँटीमा के भएको?
यो भेन्टिलेटरको पाइप राख्दा राख्दा उसको सास नली सानो भएको भएर उसको अनि घाँटी नै अपरेसन गर्नुपर्ने भएर अपरेसन गरेको।
अपरेसन गरेको प्वाल छ, पिप आए जस्तो देखिन्छ त, घाउ हो।
हजुर हजुर हजुर, होइन, त्यो सिँगान हो।
अनि उहाँको हातखुट्टा किन चलेन? डाक्टरले के भन्नुभयो?
हजुर, डाक्टर साहबले के भन्नुहुन्छ भने अब थेरापी गऱ्यो भने चल्छ भन्नुहुन्छ।
कति वर्ष भयो यस्तो भएको?
हजुर, अहिले 2.5 महिना।
उहाँको चाहिँ नाम के त?
पुनम कुमार तामाङ।
उहाँ सुत्केरी अवस्थाको मान्छे यस्तो भयो, बोल्न सक्नुहुन्छ उहाँले?
हजुर, अलिअलि।
कहाँ दुखिरहेछ तपाईँलाई? तपाईँलाई गाह्रो भइरहेको छ, इन्द्रेणी आयो भने चाहिँ सबैले सघाउनुहुन्छ भनेर आउनु भएको छ, के भन्नुहुन्छ?
हजुर।
आँसु झारिरहनु भएको छ एकहोरो, मलाई बचाइदिनुहोस् भन्नुभएको होला सायद, यो शब्द त्यस्तै लाग्छ। यतिखेर भने उहाँको श्रीमान पनि धरधरी रोइरहनु भएको छ। कसले भनेर तपाईँहरू इन्द्रेणी आउनुभयो?
हजुर, मैले अस्ति नै पनि रिक्वेस्ट गरेको थिएँ, कामको सिलसिलामा बाहिर जानुभएको रहेछ। त्यसपछि यताउताबाट सङ्घ संस्थाबाट सहयोग गरेर अलिअलि औषधिको गुजारा चलाइरहेको थिएँ। त्यसपछि सबै अनि ऊ भइसकेपछि अब हामीले गर्न सक्दैनौँ, लानुहोस् तपाईँको बिरामी भन्नुभयो।
डाक्टरले के भएर चाहिँ यस्तो भएको, कसको गल्तीले भयो भन्नुहुन्छ, के भन्नुहुन्छ?
हजुर, डाक्टर साहबहरूले त जस तपाईँको बिरामी निको चाहिँ हुन्छ, अलिअलि अब थेरापीहरू गराउनुपर्छ,
कति पैसा चाहिन्छ भन्नुभयो?
तत्कालको लागि थेरापी गर्नुपर्छ, तपाईँलाई जस महिनामा लाग्छ 15-20 हजारै लाग्छ भन्नुहुन्छ, महिनामा सधैँ गइरहनुपर्छ, 2-3 महिनामा थेरापी गर्नुभयो भने तपाईँको बिरामी निको हुन्छ भन्नुहुन्छ।
उहाँको त्यो दाँतहरू सबै झरेर रहेछ, के भएर?
हजुर, त्यो भेन्टिलेटरको पाइप उसले अलिकति गाह्रो भएको भएर दाँत निकालिदिनु भएको।
अब सबैले सहयोग गरेको खण्डमा पुनम कुमारी तामाङ बाँच्न सक्नुहुन्छ। यतिखेर भने देश विदेशबाट तपाईँले खाइ नखाइ गरेर पठाउनु भएको रकमबाट 15,000 उहाँको उपचारको लागि ल्याएका छौँ। यो 15,000ले त के पनि हुँदैन, हामीलाई थाहा छ, उहाँ थेरापी जाँदा जाँदै सकिन्छ। तर पनि तपाईँ सबैले सहयोग गर्नुहुन्छ भन्ने आशा गरेका छौँ। यतिखेर 15,000 हामी उहाँलाई दिन चाहन्छौँ।
धन्यवाद।
धन्यवाद भन्ने शब्द नै काफी छ। फेरि सहयोग आयो भने हामी बोलाउँछौँ है तपाईँलाई।
हस्, हुन्छ, हस्, धन्यवाद।
नमस्कार दाइ, के नाम हो तपाईँ?
नमस्ते, मेरो रामकृष्ण रिजाल, धादिङ जिल्ला मुरली भन्ज्याङ नगरपालिका वार्ड नम्बर 9।
कहाँदेखि आउनुभयो? वहीँदेखि आउनुभयो?
हजुर, वहीँदेखि आयो।
आज वहीँ फर्किनुहुन्छ?
आज वहीँ बेलुका वहीँ फर्किन्छु।
के भयो तपाईँलाई?
मेरो दुइटै मृगौलाको समस्या भयो। आज 5.5 वर्ष भयो।
5.5 वर्षसम्म किन फेर्नु भएन?
मेरो आर्थिक अवस्था पनि नभएको कारणले गर्दा र मेरो परिवारमा बुवा आमाको उमेर पनि 60 ओभर भइसक्यो। परिवारमा मृगौला कसैको पनि मिलेन र आर्थिक अवस्थाले गर्दा पनि मैले अहिलेसम्म म डायलिसिसमा हिँडिरहेको छु। हप्ताको दुईचोटि डायलिसिस रेगुलर हिँडेको छु।
अनि कति खर्च भयो, कति भयो भने निको हुन्छ भन्नुहुन्छ डाक्टरले?
अब डक्टरको भनाइअनुसार ट्रान्सप्लान्टमा जानु पऱ्यो भने अब मेरो फ्यामिलीको चाहिँ नमिल्दा पनि ट्रान्सप्लान्टमा प्रोसेस चाल्दाखेरि 40भन्दा ओभरको चाहिँ कुरो आयो।
40 लाखभन्दा माथिको।
सँगै आउने श्रीमती तपाईँ?
मेरो श्रीमती हो।
छोराछोरी कतिवटा?
एउटा छोरा एउटा छोरी छ।
कति कति वर्षका?
छोरा 13 वर्ष, छोरी 9 वर्ष।
तपाईँ कति वर्ष हुनुभयो?
म 39 लागेँ।
सँगै श्रीमती हुनुहुन्छ, रोइरहनु भएको छ आएदेखि नै। के भन्न चाहनुहुन्छ आफ्नो श्रीमानको लागि?
टिचिङ हस्पिटलमा लिएर बसेर 3 महिना चाहिँ हस्पिटल भर्ना नै भएर लिएर बस्दाखेरिमा मेरो धेरै नै रकमहरू अब 12-13 लाख रुपियाँ त्यही बेलामा खर्च भयो डायलिसिसमा नजाँदै। अनि त्यस पछाडि अब ट्रान्सप्लान्ट अथवा डायलिसिसमा जानुहोस् भन्नुभयो। अनि हामी ट्रान्सप्लान्टमा जाने भनेर बुवाले, उहाँको बुवाले दिन भनेर नि जानुभयो र उहाँको पनि समस्या देखियो। उहाँको पनि किडनीमा नै पथरी रहेछ र त्यो पथरी निकाल्नु पर्यो। हामीलाई त्यति बेलै पनि समस्या भयो र हाम्रो धेरै रकमहरू त्यति बेलै खर्च भयो र अनि अब हाम्रो केही पनि उपाय छैन, ब्लड ग्रुप नमिलिकन किडनी दिन नमिलेको।
के काम गर्नुहुन्छ तपाईँहरू धादिङमा?
अहिले हाम्रो केही पनि काम छैन। पहिला उहाँले एउटा ठुलो होलसेल व्यापारमा पसलमा जागिर खानुहुन्थ्यो किराना र उसमा। साहुको नाम पनि लिन चाहन्छु म, इन्द्र कुमार श्रेष्ठ हो। उहाँकै सहयोग सपोर्टबाट अहिलेसम्म हामी हस्पिटल हिँड्न कोसिस गरिरहेका छौँ। डायलिसिसमा रहेको पनि 5-6 वर्ष भयो र त्यति बेला जति खर्च गऱ्यौँ, ऋणधन सहयोग पनि जुटायौँ हामीले, त्यति बेला नि सहयोग पनि भयो। पछि चाहिँ डायलिसिसमा हिँड्नलाई मैले अब गाउँमै हो, गाउँमै बसेर एउटा भैँसी पालेर अनि त्यसको दुध बेचेर अब उहाँलाई यसो हिँड्ने खर्च जुटाएँ। बच्चाहरू मेरो साना छन्, पढ्ने खर्चहरू पनि जुटाउन गाह्रो छ, तैपनि बच्चाको भन्दा पनि मलाई मेन समस्या चाहिँ उहाँकै अब ठुलो काम गर्न यताउति हिँड्न पनि बिरामी अर्को केयर गर्ने मान्छे नभएको कारणले गर्दा बिरामीलाई नै लिएर हप्ताको 2 चोटि हस्पिटल हिँड्न पर्ने भएपछि मैले कुनै काम गर्छु भनेर पनि चाहेर काम गर्न नपाएको भएर साहुहरूसँग हात जोडेर ऋण खोजेर नै मैले उहाँलाई डायलिसिसमा लाग्ने खर्चहरू, हुन त डायलिसिस सरकारले निःशुल्क दिनुभएको छ, तर डायलिसिस निःशुल्क भए पनि त्यसमा लाग्ने खर्च एकदम बढी खर्चिलो छ। त्यसमा ब्लड इन्जेक्सन औषधिहरू लाग्ने खर्चिलो भएकोले मैले 25-30 लाख रुपियाँ यो 6 वर्षको अवधिमा मैले ऋणै स्वरूप खोजेर मैले उहाँलाई उपचार गरिरहेको छु। मुख्य समस्या अहिले मैले हुन त यो इन्द्रेणी कार्यक्रम धेरै वर्ष अगाडिबाट हेर्थेँ र हामीभन्दा पनि धेरै पीडामा रहनुभएका बिरामीहरू आउनुभएको कारणले गर्दा म सँगै रुन्थेँ, सँगै हाँस्थेँ। आजसम्म मैले त ऋण भए पनि मैले पाइराखेको छु, एउटा ठाउँबाट सहयोग त्यो पनि हो पाइराखेको छु। आज मभन्दा कति पीडितहरू यो ठाउँमा आउनुभएको छ, आजै मैले हात फैलाउँदिनँ भन्ने मेरो यो मनमा भएको कारणले गर्दा मैले आजसम्म आउने कोसिस गरेको थिइनँ।
स्वदेश तथा विदेशमा रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले सबैले आफूले कमाएको 4 पैसामा 1 पैसा भने पनि मेरो लागि सहयोग गरिदिनु भयो भने म 2-4 वर्ष केही पर गएर बाँच्न सक्छु कि भन्ने विनम्र अनुरोध गरेर इन्द्रेणी टिमलाई सक्दो सहयोग गरिदिनु हुन पुनः अनुरोध गर्दछु।
नम्बर भन्नुहोस् न तपाईँको।
र 9841 979207।
रिमा सापकोटा साइरम दिदीले एउटा वृद्धाश्रम चलाएर बस्नु भएको रहेछ, उहाँले नै गएर इन्टरभ्यू लेखिदिनु भएर मलाई सहयोग जुटाएर मैले बिरामी निकाल्न सफल भएको थिएँ। मैले केही रकमहरू सहयोग पनि पाएको थिएँ। मेरो विदेशबाट आफ्नै गाउँका दाजुभाइहरूले नै दिनुभयो, पठाउनु भएको। त्यही हस्पिटलमा खर्च गर्नुपर्छ, जति सहयोग पाउँछु त्यही हस्पिटलमा खर्च गर्नुपर्छ। मैले कुनै केही गर्न सक्दिनँ। त्यसै भएर म अहिले पनि दर्शकहरू अथवा सबै देश विदेशमा रहनुभएका दाजुभाइहरूलाई भन्न चाहन्छु, उहाँलाई बचाउनको लागि एक एक पैसा सहयोग गरिदिनुहोस्। म एकदमै नाजुक अवस्थामा पुगिसकेपछि हजुरहरूसँग हात फैलाउन आएको हो, नत्र म आउने थिइनँ।
यतिखेर भने हामीले तपाईँले खाइ नखाइ गरेर पठाउनु भएको रकमबाट 10,000 लिएर आएका छौँ। यो 10,000ले केही हुँदैन, हामीलाई थाहा छ। उहाँ धादिङदेखि आउनुभएको छ, गाडी भाडै मात्र ठिक्क हुन्छ। सबैले सघाइदिनको लागि हामी अनुरोध गर्दै यो 10,000 हस्तान्तरण गर्छौँ।
हस्, धन्यवाद। यहाँभन्दा अगाडि जति पनि आम नेपाली दाजुभाइहरूले सहयोग गर्नुभएको थियो र अब आज पनि गर्नुभयो र भोलिका दिनहरू पनि यसै सहयोगको अपेक्षा गर्दै म इन्द्रेणी समाजलाई धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
बाबु नमस्कार, के नाम हो तपाईँको?
नमस्कार। सुजन तामाङ।
कहाँदेखि आउनुभयो?
म सिन्धुलीबाट अहिले भक्तपुर बस्छु।
के भयो तपाईँलाई?
ब्लड क्यान्सर
कहिलेदेखि यस्तो भयो?
भएको 5-6 महिना भयो।
अनि अहिले कसरी उपचार गराइरहनु भएको छ? सँगै आउने को तपाईँको?
मम्मी
अहिले कसरी उपचार गराइरहनु भएको छ त? बुवा मम्मीले के काम गर्नुहुन्छ?
त घरको काम गर्छ जस्तो भए त्यस्तै, बुवा चाहिँ हुनुहुन्न, हुनु त हुन्छ तर हामीलाई हेर्दैन।
किन हेर्नु भएन? कहाँ हुनुहुन्छ बुवा?
यतै काठमाडौँमै छ।
कतिवटा दाजुभाइ दिदीबहिनी तपाईँको?
हाम्रो 3 भाइ हो।
तपाईँ कुन चाहिँ हो?
जेठा।
जेठा। अर्को सानो भाइहरू छ, पढ्दै हुनुहुन्छ?
दुई।
अनि तपाईँ पनि पढ्दै हुनुहुन्छ?
पढ्दै थिएँ म पनि, अहिले चाहिँ छैन।
कति क्लासमा पढ्दै हुनुहुन्थ्यो?
5 पढेर छोडेको, अहिले चाहिँ छैन, लकडाउनले गर्दा पनि यो रोगले गर्दा पनि।
कति भयो भने चाहिँ ठिक हुन्छ भन्नुभयो त डाक्टरले?
डाक्टरले अब पहिलाको भन्दा त सुधार भएको छ। पहिला त खुट्टा टेक्न सक्थेन, अहिले त हिँड्न सक्छ, सबै सक्छ।
तपाईँको श्रीमान तपाईँसँग हुनुहुन्न?
हजुर हुनुहुन्न।
के कारणले छोड्नुभयो तपाईँलाई?
त्यत्तिकै हो, भन्या नि नटेर्ने नमान्ने, त्यही भएर भिन्दै बस्नुहुन्छ, हामीलाई हेर्दा नि हेर्दैन।
अर्को बिहा गर्नुभयो?
नै थाहा छैन त्यो त।
अनि तपाईँको घर त सिन्धुली भन्नुभयो, सिन्धुली नबसेर सूर्यविनायक बस्नु भएको छ अहिले?
बाबु बिरामी भएको भएर यहाँ आएर बसेको।
नभए उता गाउँमै हुनुहुन्थ्यो?
हजुर गाउँमा।
तपाईँको श्रीमानले के कारणले चाहिँ तपाईँलाई छोड्नुभयो? तपाईँको केही कमी कमजोरी थियो कि अथवा उहाँकै कमी कमजोरी थियो?
नै त्यस्तो त केही थिएन, मलाई त्यस्तो केही छ जस्तो लाग्दैन थिएन। म नि दुःख गर्थेँ, तर ऊ आफै कमाउनुहुन्छ आफै रमाउनुहुन्छ। यत्रो बिरामी उहाँले त्यस्तै मिस्त्री काम गर्नुहुन्छ।
के काम गर्नुहुन्छ उहाँले? श्रीमानको नाम भनिदिनुहोस् त।
सकल तामाङ।
सकल तामाङ दाई, तपाईँले यदि हेरिरहनु भएको छ भने तपाईँको छोरालाई यतिखेर ब्लड क्यान्सर भएको छ। तपाईँले जन्माउनु भएको तपाईँकै छोरा होइन र उहाँभन्दा सानो दुईवटा पनि अझै रहेछ। तपाईँ कहाँ हुनुहुन्छ? काठमाडौँमा यतै कतै हुनुहुन्छ भने तपाईँ हेरिरहनु भएको छ अथवा तपाईँको साथीभाइले हेरिरहनु भएको छ भने पनि सकल तामाङको छोरा श्रीमती यहाँ आउनु भएको छ इन्द्रेणीसम्म। त्यसैले तपाईँ मिस्त्री काम गर्नुहुन्छ भनेर पनि भन्नुभयो, के कारणले छोड्नुभयो पनि थाहा छैन भन्नुभयो। थियो होला तपाईँको श्रीमतीको कमजोरी थियो होला, तपाईँको कमजोरी पनि थियो होला। कृपया उहाँलाई सपोर्ट गरिदिनुहोस् यस्तो अवस्थामा, यही भन्न चाहन्छौँ। एउटा महिलाले आफ्नो छोराको उपचार कसरी गरिरहेको होला, माया त कता मनभित्र छँदैछ होला। आइदिनुहोस्, हामी यही भन्न चाहन्छौँ। नम्बर भनिदिनुहोस् न, कसैले सघाउन चाहनुभयो।
मेरो चाहिँ 9813765391। हजुरहरूले सहयोग गर्नुहुन्छ भन्ने आशा पनि धेरै लागिरहेछ होइन। म एउटाले गरेर के गर्नु, मैले बाबुहरू पाल्नु कि उपचार गर्नु कि थोरै खर्चले पनि नहुने। हजुरहरूले सहयोग गर्नुहुन्छ भन्ने धेरै आशा छ।
बाबुलाई क्यान्सर लागेको छ, सबैले सघाउनुहोस्। हामीले तपाईँले पठाउनु भएको रकम जस्ताको जस्तै बाबुलाई दिएका छौँ 10,000 उहाँको उपचारको लागि भनेर। एकैचोटि केमो गर्न जाँदा पचासौँ हजार लाग्छ, त्यसैले तपाईँले सबैले सघाइदिनुहोस्, विश्वभरबाट सघाइदिनुहोस्। हामी यही अनुरोध गर्दै यो हस्तान्तरण गर्छौँ।
उहाँहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूले गरेको सहयोगले नै मेरो बाबुलाई बचाउने धेरै आशा छु, आशा लागिरहेको छु।
दिदी नमस्कार,
नमस्कार।
कहाँदेखि आउनुभयो?
जुम्लाबाट आउनुभयो।
के नाम हो तपाईँको?
मेरो मङ्गला देवी रोकाया।
के भयो तपाईँलाई?
क्यान्सर रोग लाग्यो,
कहिलेदेखि?
पोहोर वैशाख गते
के को क्यान्सर भयो?
ब्लड क्यान्सर भयो।
अनि सँगै आउने को त तपाईँको?
श्रीमान।
के भन्न चाहनुहुन्छ आफ्नो श्रीमतीको लागि?
81 वैशाख 27 गते बिराम लाग्यो। त्यहाँबाट जुम्ला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जुम्ला उपचार गर्न लिँदाखेरिमा 2-4 दिन त्यहीँ राख्यो। त्यहाँ राख्दा पनि अब डक्टरले पनि डरायो, अब यस्तो रोग छ भनेर। उनीहरूमा पनि कोलपुर त्यहाँ 22 दिन त्यहाँ हुँदाखेरिमा अब यहाँ हुन्न, तपाईँ काठमाडौँ लगेर सिभिल हस्पिटलमा जानु भन्नुभयो। यहाँ आएर यथार्थ रिपोर्ट, सही रिपोर्ट यहाँ यहीँ सिभिल हस्पिटलमा यहीँ बानेश्वरमा यहीँ आएर धेरै लाग्ने भएको हुनाले अनि कति लाग्छ सर डाक्टर साहब भन्दाखेरिमा आइसी दिल्ली जानुपर्छ, 18-19 लाख लाग्छ, अब महँगो छ यो भन्नुभयो। त्यो भन्दा हाम्रो अब सक छैन, अब सामान त्यो गर्न सकिन्न भनेर अब त्यो भने खाने औषधिले जति काम गरो गरो भनेर खाने औषधि दिनुभयो। त्यही खाने औषधिको खाँदा खाँदै वैशाखमा आउनु भन्नु, वैशाखबाट लकडाउन भएर औषधि पनि छुट्यो। त्यहाँबाट आउनु अब फेरि अस्ति आएर अहिले उपचार भइरहेछ। अनि आर्थिक स्थितिको समस्या श्रीमतीलाई जसरी भए
गाउँमा के काम गर्नुहुन्थ्यो तपाईँहरू?
गाउँमा केही छैन, खेतीपाती किसानी काम गर्छ।
किसानी गरेर जुम्लामा कति नै कमाइ हुन्छ र हेर्नुहोस् त, कति दुःख व्यक्त गरेर आउनु भएको छ। दिदीले खासै धेरै बोल्न जान्नु भएन, तर तपाईँको आँखाको आँसुले थाहा भइसक्यो तपाईँलाई कति धेरै बाँच्ने मन छ, छोराछोरीको काखमा, आफन्तको काखमा रमाउने मन छ। हामीले यो बुझेका छौँ। कति वर्ष हुनुभयो तपाईँ?
49 वर्ष।
तपाईँलाई निको हुन्छ, सबैले सघाउनुहुन्छ, सबैले सघाइदिनुहोस्, हामी यही भन्न चाहन्छौँ। जुम्ला विकटको हुनुहुन्छ, कर्णाली भन्ने बित्तिकै तपाईँलाई थाहा भइसक्यो। त्यहाँदेखि काठमाडौँ आउन पनि समस्या छ, यहाँ काठमाडौँ आइसकेपछि जान पनि समस्या छ, उहाँहरूलाई भाडाकै समस्या हुन्छ। त्यसैले यतिखेर हामीले तपाईँले खाइ नखाइ गरेर पठाउनु भएको रकमबाट 15,000 ल्याएका छौँ, यो हामी हस्तान्तरण गर्न चाहन्छौँ।
मलाई बचाइदिनुहोस्, धन्यवाद तपाईँलाई।
अहिलेसम्म यहाँभन्दा अगाडि पनि 2-3 जना साथीले सहयोग गर्नुभयो। पहिलो जुम्ला बजारबाट उठ्दाखेरिमा जुम्लाकै छेनु महतले भाडा स्वरूप भनेर 5000 रुपियाँ सहयोग गर्नुभयो, उहाँलाई पनि धन्यवाद छ। त्यसै गरी अस्ति यही सिभिल हस्पिटल आएर हिमा गाउँपालिका वार्ड नम्बर 1 का धीरबहादुर साईले पनि मलाई यहीँ हस्पिटल बिरामीलाई भेट्न गएर उहाँले पनि 7000 रुपियाँ सहयोग गर्नुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र अर्को हाम्रो हिमा गाउँपालिका वार्ड नम्बर 2 को नयनसिंह रोकाले अध्यक्षले पनि उहाँ पनि भेट्न गएर 500 रुपियाँ दिएको, उहाँलाई पनि धन्यवाद छ। र यहाँदेखि अगाडि सबै न असहाय अपाङ्गलाई सहयोग गर्ने सङ्घ संस्था स्वदेशी स्वदेशबाट विदेशबाट मलाई सहयोग गर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनी हुनुहुन्छ भने मेरो सम्पर्क नम्बर 9848312423 हो। यसमा सहयोग गरिदिनु, फोन गरिदिनु होला र सहयोग गरिदिनु होला भन्ने आश गर्छौँ। र यसै कार्यक्रमका सम्पूर्ण टिमलाई धन्यवाद।
नमस्कार, के नाम हो तपाईँको?
नमस्ते दिदी, मेरो मानबहादुर विक,
कहाँदेखि आउनुभयो?
म जाजरकोटदेखि।
के भयो तपाईँलाई?
मलाई पहिले मलेसिया काम गर्दा मसिनमा चोट लागेको, अनि अहिले 7 वर्ष भइसक्यो। अनि बिचमा चेक गरिएन। अहिले तपाईँको 81 बिहोस हुँदा सिटी स्क्यान गराउँदा भित्र जाम ब्लड जाम देखायो। त्यसपछि नेपालगञ्ज आइयो, नेपालगञ्ज 2 महिनासम्म नेपालगञ्ज बसियो। त्यसपछि दबाई खुवायो, दबाई खुवाइसकेपछि त्यो घाउ कटेन, नकटेपछि तपाईँको टाउको काट्यो, टाउको काटेर पछि भित्रबाट सब त्यो पिपहरू रगतहरू पुरै निकाल्यो। त्यसपछि पनि त्यो अपरेसन सफल भएन। त्यसपछि यहाँ काठमाडौँ पठायो, यहाँ पठाएर पनि 1 महिनासम्म वीर हस्पिटलमा यहाँ बसेँ। त्यो बेलामा त्यस्तो उयो थिएन, हल्का हल्का पिपहरू बग्थ्यो अनि भएन। अहिले
तपाईँ विदेशबाटै बिरामी भएर आउनुभयो नि, कसरी टारिरहनु भएको छ त खर्च?
हजुर केही छैन, तपाईँको सबैबाट ऋण निकाल्दै ऋण निकाल्दै जग्गा राख्दै अनि घर राख्दै, त्यसपछि आमा बुवा अनि दिदी सबैहरूको सबैबाट 10,000 20,000 भन्दै सबै गाउँबाटै सबैबाट उसो गर्दै टारिया छ। अब अहिले त्यस्तै छ।
देखाउनु त तपाईँको घाउ अपरेसन कहाँ गर्नुभयो अनि कति भयो भने ठिक हुन्छ भन्नुहुन्छ त डाक्टरले?
पहिले त तपाईँको नेपालमा 8-9 लाख खर्च भइसक्यो, यहाँ लगभग 6-7 लाख रुपियाँ यहाँ खर्च भइसक्यो। अब कति लाग्ने हो केही थाहा छैन। अहिले आज सिटी स्क्यान हुन्छ, आज साँझ अब 4 बजे होला सिटी स्क्यान हुन्छ होला। अब सिटी स्क्यानमा रिपोर्ट कस्तो आइसक्यो, अब फेरि अपरेसन गर्नुपर्छ कि या पर्दैन। अनि अब अझै पनि तपाईँको 1 महिना बस्नुपर्छ भनेको छ। यहाँ कोही छैन।
यतिखेर भने देश विदेशबाट खाइ नखाइ गरेर पठाउनु भएको रकमबाट मानबहादुर विकजीलाई हामीले 10,000 हस्तान्तरण गर्दैछौँ। सबैले सघाइदिनुको लागि अनुरोध गर्न चाहन्छौँ।
यहाँसम्म आउँदा यहाँ पनि सहयोग पाएँ। अनि अझै मेरो धेरै खर्च लाग्नेछ, अझ धेरै समय लाग्नेछ। मेरो घर जग्गा सहित सबै सबै गइसक्यो यो बिरामीले गर्दा।
दिदी नमस्कार, के नाम हो तपाईँको?
नमस्कार। बिन्दा
बिन्दा ओझा।
हजुर, नुवाकोट फलाटे।
कहाँदेखि आउनुभयो
मेरो आन्द्राको घाउ, भात खानु हुँदैन, घाँटीको छैन। पाटन हस्पिटल उपचार गरिरहेको भएन छ। दुई परिवार बुढो छ। मैले चन्ना उठाएर गरिरहेको हो हजुर।
तपाईँ? दुई परिवार
मेरो बाबुआमा पनि छैन, मेरो घर पनि छैन। म रोटामा बसेर उपचार चन्दा मागेर गरेको छु। यो इन्द्रेणी कार्यक्रममा ल्याइदिएर मैले हजुरहरूको स्वागत पाएँ हजुर। यसमा हजुरलाई धेरै धेरै धन्यवाद।
के भएको तपाईँलाई भन्नु न राम्रोसँग।
मेरो आन्द्राको घाउ, भात खानु हुँदैन, भित्रै घाँटीको छैन नि।
अनि बुढा के गर्नुहुन्छ?
हेर्नु, बुढो छ, दुई परिवार, 8वटा छोरीछोरीको बाउसित गाउँमा हजुर।
तपाईँ कान्छी?
मेरो बाबाआमा एकैचोटि मरे। मलाई अपरेसन गर्नु पर्यो भनेर म आफै गएको।
अनि तपाईँलाई बिहा गरेर दिएको कि आफै जानुभयो?
मेरो बाबाआमा एकैचोटि मरे।
आठ आठवटा छोराछोरी भएको,
झुक्याउनु भयो श्रीमानले। म निर्दोष छु हजुर, निर्दोष छु। मलाई झुक्याउनु भयो, म के गरौँ?
आठवटा छोराछोरी भएको थाहा भएन। श्रीमती हुनुहुन्छ कि हुनुहुन्न?
उसलाई त बन्दबात छ हजुर। मलाई मागेर रोटामा धुलो धुवा गाएर मेरो आन्द्राको अपरेसन गर्नुपर्छ भने चाहिँ भात खानु हुँदैन, फाइनल छ हजुर।
कति वर्षको हुनुहुन्छ तपाईँको श्रीमान?
85 भत्ता आउँछ हजुर, मेरो केही आउँदैन हजुरलाई।
अनि तपाईँ चाहिँ कति वर्षको उमेरमा बिहा गरेर जानुभयो उहाँसँग?
म 20 वर्षको थिएँ। छोराहरू नि भाँडा माझेर खान गयो अर्का घर।
तपाईँको कतिवटा छोराछोरी?
दुईवटा छोरा दुईवटा छोरी अर्का घर गयो भाँडा माझेर खाने। मेरो घर केही छैन।
अनि तपाईँले लिनु भएन त उहाँसँग जग्गा जमिनहरू थियो होला?
मलाई दिनु भएन। जेठीको सन्तानहरू राक्षस हजुर। मलाई मागेर घर भन्नुभयो हजुर।
नुवाकोट फलाटे भन्नुभयो।
हजुर, मलाई अनि हजुरले बोलाउनु भयो, म आएँ। म के गर्नु, ओछ्यान लाएर सुतेको मान्छे।
अहिले कहाँ बस्नु भएको छ तपाईँ?
म डाइरेक्ट आउँदैछु हजुर घरीमा।
नुवाकोट फलाटेका चाहिँ गाउँपालिका प्रमुख, नगरपालिका प्रमुख तपाईँहरू उहाँले यहाँ जति भनिरहनु भएको छ त्यो साँच्चै समस्या हो भने एकपटक तपाईँहरूले पनि हेरिदिनु होला। हामी यही भन्न चाहन्छौँ। उहाँलाई झुक्याएर 20 वर्षको उमेरमा विवाह गरेको अनि 4वटा छोराछोरी जन्मेको, जेठीपट्टिको पनि 8वटा सन्तान भएको र जेठीपट्टिको सन्तानले उहाँलाई के पनि नदिएको भनिरहनु भएको छ। यदि ऋषिबहादुर पौडेल वडाध्यक्ष, सूर्यगढी गाउँपालिका वडा नम्बर 3 का वडाध्यक्षज्यू हुनुहुन्छ, उहाँले वीर अस्पतालको लागि सिफारिस सम्बन्धमा भनेर सिफारिस पठाउनु भएको रहेछ सूर्यगढी गाउँपालिकाबाट। उहाँलाई पाठेघरको रोगी भएको कारणले अस्पतालबाट चाहिँ सहयोग गरिदिनु होला, निजको आर्थिक अवस्था दयनीय छ भन्नुभएको छ। उहाँले भने जस्तै उहाँको जेठीपट्टिको परिवारले चाहिँ सबै सम्पत्तिहरू लिनुभएको छ भने उहाँलाई पनि व्यवस्थापन गरिदिनुहोस्, हामी यही भन्न चाहन्छौँ। ऋषि सर, तपाईँलाई यहीँबाट यो कागजसहित उहाँ चाहिँ इन्द्रेणीमा आइपुग्नु भएको छ। यतिखेर भने तपाईँले खाइ नखाइ गरेर पठाउनु भएको रकमबाट हामीले उहाँलाई 12,000 हस्तान्तरण गर्छौँ। सबैले फेरि सघाइदिनुको लागि अनुरोध गर्छौँ। उहाँलाई आफ्नो नम्बर पनि भन्न आउँदैन, 9841489835मा फोन गरेर उहाँलाई सघाउन सक्नुहुन्छ भन्दै दिदीसँग बिदा हुन्छौँ।
मेरो खाने घाँस ओढ्ने ओछ्याउने लत्ता कपडा नि अर्कोले दिन्छ हजुर।
बहिनी नमस्कार, कहाँदेखि आउनुभयो?
नमस्ते। सिन्धुली फिकल गाउँपालिका वार्ड नम्बर 3बाट म आएको।
कसलाई के भयो तपाईँलाई कि
श्रीमानलाई किडनी फेल भएर आज डायलिसिस गरेर अनि ब्लड हाल्नु पर्यो। अनि ब्लड 3 पोका ब्लड हालिसकेको छ, अब फेरि 5 पोका ब्लड चाहिन्छ भन्नुभएको।
अनि कहाँ हुनुहुन्छ तपाईँको श्रीमान?
ए हस्पिटल स्टार हस्पिटलमा भर्ना गरिरहेको छ।
कति भयो किडनी फेल भएको?
किडनी फेल भएको यो मङ्सिरदेखि हो।
अनि के नाम रे तपाईँको श्रीमानको?
नेत्रबहादुर थापा हो।
तपाईँको नाम?
रमा थापा।
के भन्न चाहनुहुन्छ त आफ्नो श्रीमानको लागि?
मैले चन्दा उठाएर उपचार गरेको छु। सबैले यसो अलिअलि केही सहयोग गरिदिनुहुन्थ्यो कि भनेर म यहाँसम्म आइपुगेको छु।
छोराछोरी कतिवटा छ?
छोरो एउटा छ, गाउँमा छोडेर आएको छु। छोरोलाई 2 वर्ष छोरो छ।
इन्द्रेणी हेरेर बस्नुहुने सबैले सघाइदिनको लागि अनुरोध गर्दै यतिखेर भने तपाईँले खाइ नखाइ गरेर पठाउनु भएको रकमबाट 10,000 हामी उहाँलाई सहयोग गर्दैछौँ। तपाईँ सबैले सहायता गरिदिनु होला, हामी यही भन्न चाहन्छौँ। के भन्नुहुन्छ दर्शक दीर्घलाई?
श्रीमानको ज्यान बचाउनुको लागि यसरी नै सहयोग गरिदिनु होला।
दिदी नमस्कार,
नमस्कार म्याम, सुनपुरी बिकम वनस्थलीबाट रुकुम।
के नाम हो तपाईँको? कहाँदेखि आउनुभयो? घर कहाँ हो त तपाईँको? के भयो तपाईँलाई, के समस्या परेर आउनुभयो इन्द्रेणी?
अनि मलाई पहिला स्कुलमा काम गर्थेँ, दुईवटा छोरा छन्, बुढो बितेको 12 वर्ष भइसक्यो। अनि मलाई अलिक गाह्रो भएर पहिला पहिला काम गरेर खान्थ्यो, अहिले काम गर्न सकिनँ।
के कारणले काम गर्न सक्नु भएन तपाईँ?
अपरेसन पाठेघर पनि फालेछु
पाठेघर फाल्नुभयो?
हजुर। अनि फेरि किडनीमा पनि पथरी भएको छ, औषधि खानेको नभएर।
छोराहरू कति कति वर्ष?
एउटा 13 वर्षको छ, एउटा 15-16 वर्षको छ।
तपाईँको यो हातैभरि घाउै घाउ भएको छ, के कारणले घाउ भयो भन्नुहोस् त?
काम गरेर
के काम गर्नुहुन्छ तपाईँ?
अस्ति दुई तिन दिन त्यहाँ यसो जङ्गल।
के भन्न चाहनुहुन्छ इन्द्रेणी हेरेर बस्ने दर्शकलाई?
अब सकेसम्म सरहरूले मैले सहयोग गर्छन् भन्ने हेरेको थिएँ, सुने, अनि नम्बर टिपेर सरहरूले केही सहयोग गर्नुहुन्छ कि भनेर आएको।
यतिखेर भने तपाईँले खाइ नखाइ गरेर देश विदेशबाट पठाउनु भएको रकम जस्ताको तस्तै हस्तान्तरण गर्ने क्रममा 10,000 हामीले लिएर आएका छौँ। यो हस्तान्तरण गर्न चाहन्छौँ। सबै सबै सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
सासु ससुराले पनि राम्रो गरिनन्, घरबाट निकालिदिए। अनि त्यो भएर
ससुराले घरबाट निकालिदिए, रुकुमबाट किन निकालिदिए?
हजुर तेरो मेरो छोरा खाइस अलक्षिणानी भनेर।
यो दिदीको पीडा देखेर सायद आँसु नझर्ने को होला र? अलक्षिणा मेरो छोरा खाइस भनेर भन्नुभयो, श्रीमान बितेको छुट्टै पीडा छ, अनि सँगसँगै छोरा छोरी हुर्काउनु पर्ने पीडा एकातिर छ, आफूलाई लागेको रोग केही समय अगाडि पाठेघरको अपरेसन गरेर फ्याँक्नु भएको, अनि यसै गरी अहिले फेरि पत्थरी भएको किडनीमा समस्या भइरहेको, केही काम गर्न नसकेर जङ्गलमा काँडा फाड्ने काममा जानुभएको, त्यतिखेर हातभरि घाउै घाउ देखेँ मैले। किन घाउ भयो भनेको उहाँले हाँसेर मलाई दाउरा फाड्न जाँदा यस्तो भयो भनेर भन्नुभयो। निकै दुःख छ, सघाइदिनुको लागि हामी अनुरोध गर्न चाहन्छौँ।
नमस्कार आमा, हजुरको नाम?
नमस्कार। गङ्गा सुनार हो। दुईवटा किडनी ड्यामेज भएको थियो, अस्ति 10,000 लगेको, घरबेटी आइरहेको रहेछ अनि पैसा लग्यो। अनि त्यहाँबाट फेरि 2,000 जति राखेको थियो, रगत हालेँ, ब्लड हालेँ हस्पिटल गएर। अनि त्यहाँबाट अहिले फेरि हजुरहरूले बोलाउनु भएको रहेछ। अनि त्यहाँबाट मलाई त थाहा थिएन, अनि त्यही भएर अनि म आएको।
अनि अहिले डायलासिस गरिरहनु भएको छ है?
भोलि जानुपर्छ हस्पिटल।
दर्शकबिनहरू, हजुरले उहाँ आमाको समस्या सुनिसक्नु भएको छ र उहाँ पहिले पनि इन्द्रेणीमा आएर सहयोग रकम लिएर गइसक्नु भएको छ। त्यही पनि फेरि आउनुभएछ इन्द्रेणीमा। आइसके नानी अब जाने ट्याक्सी भाडा पनि छैन र औषधिहरू किनेर खाने पैसाहरू त पुगेको छैन। अस्ति यहाँबाट लगेको सहयोग रकम पनि घरबेटीले लगिहाल्यो र बचेको रकमले मैले बलदहरू चराएँ र भोलि हस्पिटल जानुपर्नेछ, केही खर्च छैन भन्नुभएको छ। त्यसै कारणले हामीले उहाँलाई धेरै दिन नसके पनि अन्य दुखी बिरामीहरूलाई पनि दिनुपर्छ। त्यसै कारणले हामीले उहाँ आमाको लागि चाहिँ आज 2000 रुपियाँ छुट्याएका छौँ। यो 2000 रुपियाँ लगेर भोलि हस्पिटल जानु होला है त आमा। नमस्कार बुवा, हजुरको नाम?
नमस्कार, मेरो नाम गोपाल गिरी हो।
अनि हजुर त पहिले पनि इन्द्रेणीमा आउनुभएको थियो, फेरि आउनुभएछ त?
हजुर, पहिला पनि आएका हौँ, अब पैसा सकियो, औषधि खानको लागि केही सहयोग मिल्छ कि भनी आएको हुँ। पहिला आएको हुँ, झुटा त बोल्न मिलेन, अस्ति अब सहयोग लिएकै हुँ मैले।
के को बिरामी हुनुहुन्छ हजुर?
बिरामी मेरो यो हातको बिरामी छ, अनि चड्कने भित्रभित्र खाइरहने बिरामी छ। अरू अब बाहिर त अब देख्दा ठिकै छ, भित्रपट्टि बढी असर पर्छ।
भनेपछि बाहिरबाट हेर्दा चाहिँ बिरामी नहोला जस्तो छ, तर भित्र चाहिँ धेरै असर छ है।
नहोला। हजुर हजुर, भित्र बढी असर छ। अनि त्यस कारणले अब औषधि खाने पैसा सकियो, अब सकिएपछि कहाँ जाने अब भनेर अब यतातिर आइएको हो। त्यही हो, बाँकी अब केही छैन।
दर्शकबिनहरू, हजुरले उहाँ दाजुको समस्या सुनिसक्नुभयो। म बाहिरबाट हेर्दा त एकदमै ठिकै छु, हत्ताकत्ता छु, तर मेरो भित्री रोगहरू छ, मेरो पाखुरामा एकदमै धेरै असर छ, त्यही भएर एकदमै गाह्रो भइरहेछ, औषधिहरू खाइरहनुपर्छ। त्यसै कारणले अस्ति नै इन्द्रेणीमा आएर मैले सहयोग लगिसकेका हो, तर पनि फेरि औषधि खाने पैसा नभएको कारणले फेरि पनि इन्द्रेणीमा आएको हो म भन्दै हुनुहुन्छ। र उहाँको लागि चाहिँ हामीले रु 2000 चाहिँ छुट्याएका छौँ। आज उहाँको लागि चाहिँ 2000 लगेर चाहिँ आफ्नो औषधिहरू किनेर खानु होला है त दाजु।
हजुर।
के नाम हो तपाईँको?
मेरो नारायण अधिकारी हो।
कहाँदेखि आउनु भएको?
म यहाँ सरस्वती नगर कपन।
के भयो तपाईँलाई?
मलाई पिसाबबाट एकदम ब्लड 2 लिटर गयो। खोजखाज गरेर मैले 70-80 हजार जति खर्च गरेँ, एमआरआई सिटस्क्यान सबै गरेँ। अनि क्याम्सीमा आएर जाँदाखेरि मलाई प्रोस्टेट देखियो। अनि प्रोस्टेट भएपछि अपरेसन गर्नुपर्ने भन्यो।
त्यो प्रोस्टेट हर्मोन बढ्यो।
बढ्यो, पिसाब थैली किचिदिएपछि ब्लड आयो क्या मेरो। अनि ब्लड रोक्ने दबाईहरू पनि खाइरहेको छु। अहिले बिहान पनि ब्लड आयो। अहिले पनि केएमसीमा गएर हस्पिटल गर्दाखेरि अहिले गर्नुभयो अङ्कल, भरे बेलुका ब्लड पनि आउन सक्छ अनि ज्वरो पनि आउन सक्छ भने त्यति बेला मलाई पिसाब लाग्यो। अहिले त्यति बेला पनि मलाई ब्लड आयो। ए हजुर हजुर, डाइरेक्ट म हस्पिटलबाट आएको।
अहिले तपाईँ अस्पतालबाटै आउनुभयो हो?
साँच्चै भन्नु छ 3 वर्ष अगाडि भयो। अनि मैले खेलाइची गरेँ अपरेसन, मलाई 3 वर्ष अगाडि गरेँ। अब हल्का फल्का नै अब यस्तै आयुर्वेदिक साथै गर्छु भने तर भएन, मलाई एकैचोटि हानिदियो।
कति खर्च भयो भने चाहिँ ठिक हुन्छ अरे त नि?
मलाई लगभग अहिले 1 लाखबाट नाग्छ। आज मात्रै हजुर म ढाँट्थेँ, 3टा छोरा छ, 22 रुपियाँ मात्रै गर्ने भनेको थियो, 27,000 रुपियाँ मेरो सकियो।
यतिखेर भने देश विदेशबाट तपाईँले खाइ नखाइ गरेर पठाउनु भएको रकमबाट हामीले 10,000 ल्याएका छौँ। छिटोभन्दा छिटो यो कार्यक्रम सेयर गरेर सबै समक्ष पुर्याएर जसले उहाँलाई चिन्नुहुन्छ चिन्नुहुन्न सबैले सघाइदिनु होला र फेरि उहाँलाई बोलाएर उहाँलाई मात्र 1 लाख जति भयो भने चाहिँ समस्या समाधान हुन्छ।